नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
तिम्रो मेरो हाम्रो सबको मनमा छ
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि।
Tata.tv.
Policy Dialogue.
नमस्कार, पोलिसी डायलगमा यहाँलाई स्वागत छ। म विमला राई पौड्याल। नीति अनुसन्धान प्रतिष्ठान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा नेपालवाच मल्टिमिडियाले सञ्चालन गरेको आजको पोलिसी डायलगमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो अङ्कमा हामीले मानसिक स्वास्थ्यमा नेपालको अवस्था कस्तो छ, यो सम्बन्धी नीतिहरू कस्ता छन् र कार्यान्वयनमा के कस्ता सबलता र के कस्ता चुनौतीहरू छन् भन्ने विषयमा छलफल गर्दैछौँ। हामीसँग वक्ताका रूपमा हुनुहुन्छ डा.विकास देवकोटा, उहाँ सचिव हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट। डाक्टर साहब, यहाँलाई स्वागत छ। त्यसै गरिकन आज हामीसँग हुनुहुन्छ डा.मोहनकुमार शर्मा, वरिष्ठ अनुसन्धानकर्ता हुनुहुन्छ नीति अनुसन्धान प्रतिष्ठानबाट। यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी आज हामीसँग हुनुहुन्छ विजया विजुक्छे, उहाँ मनोविद हुनुहुन्छ। त्यसै गरी आज हामीसँग हुनुहुन्छ डा.सुरज शाक्य, उहाँ चिकित्सा मनोविद हुनुहुन्छ र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल टिचिङमा कार्यरत हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। अब कार्यक्रम सुरुवातमा सबैभन्दा पहिला नेपालमा मानसिक स्वास्थ्यको अवस्था कस्तो छ भन्ने विषयमा सानो एउटा भिडियो क्लिप हेरौँ।
ज्यानमा कुनै घाउचोट लाग्यो, ज्वरो आयो वा शरीरमा महसुस हुने गरी असजिलो भयो भने जाने ठाउँ सबैलाई थाहा छ, अस्पताल। तर मनमा अनेक नकारात्मक सोच आएर चिडचिड बढ्छ, चिन्ताले सताइरहन्छ, जसले गर्दा व्यक्तिगत, पारिवारिक र सामाजिक जीवन नै बिथोलिने अवस्थामा कहाँ जाने? यसमा चाहिँ सबैजना अलमलमा पर्छन्। धेरैले यसलाई समस्या हो र यसको उपचार खोज्नुपर्छ भन्ने नै ठान्दैनन्। मनोसामाजिक स्वास्थ्य समस्या झेलिरहेका अधिकांश व्यक्तिहरू अस्पताल जानुको सट्टा धामी झाँक्रीको झारफुकतिर धाउने गरेको देखिन्छ। राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षण 2020 अनुसार 13 देखि 17 वर्ष उमेर समूहका 5.2% र 18 वर्ष माथिका 10% नागरिकमा मानसिक स्वास्थ्य समस्या छ। उक्त सर्वेक्षणले धेरै नागरिकलाई मनोसामाजिक स्वास्थ्य समस्या भएमा के गर्ने, कहाँ गएर सेवा लिने भन्ने ज्ञान नै छैन भन्ने देखाएको छ। सर्वेक्षणमा सहभागी 24.9%ले विशेषज्ञ सेवा कहाँ गएर लिन सकिन्छ भन्ने थाहा नै नभएको उल्लेख गरेको छ। राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना 2077ले मानसिक रोगको आधारभूत उपचार निशुल्क पाउनुलाई नागरिक हक मानेको छ। नेपाल स्वास्थ्य क्षेत्र रणनीति 2072-2077ले मानसिक स्वास्थ्यलाई आधारभूत सेवामा समेटेको छ। तर सर्वेक्षणले भने वास्तविकता फरक देखायो। तथ्याङ्क हेर्दा नेपालमा कुल नसर्ने रोगका कारकमध्ये 18% मानसिक रोग भएको र अपाङ्गता गराउने प्रमुख 10 कारणमध्ये 4वटा मानसिक स्वास्थ्य समस्यासँग सम्बन्धित छन्। 2077 सालमा ल्याएको रणनीति अनुसार 5 वर्षभित्र धेरै सुधार गर्ने सरकारको योजना थियो। तर रणनीति ल्याएको 5 वर्ष पुग्न लाग्दा सरकारसँग रणनीति अनुसार कति उपलब्धि भयो भन्ने स्पष्ट विवरण छैन। रणनीति अनुसार 753वटै पालिकामा मनोपरामर्शदाता खटाउने लक्ष्य थियो, तर अझै पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। समुदायमा खटिनुपर्ने मनोसामाजिक कार्यकर्ता पर्याप्त छैनन्। नीति अस्पष्ट हुँदा मानसिक स्वास्थ्य सेवा दिनेलाई लिएर नै अन्यल छ। सरकारले बनाएको रणनीतिमा जनशक्ति वर्गीकरण, लाइसेन्स परीक्षा र दक्ष जनशक्ति उत्पादनका लागि विश्वविद्यालयहरूसँग समन्वय गर्ने भनिएको छ। तर विशेषज्ञता अनुसार कसले के काम गर्ने भन्ने स्पष्ट व्यवस्था नहुनु अहिलेको मुख्य समस्या हो। यसले न त नागरिकले आवश्यक सेवा पाएका छन्, न त मानसिक स्वास्थ्यबारे उनीहरूमा सचेतना नै पुग्न सकेको छ। हामीले मानसिक स्वास्थ्यलाई संवेदनशील रूपमा बुझेर यस क्षेत्रमा जनशक्ति विकास गर्ने, सेवा प्रवाह सुधार्ने र सचेतना फैलाउन धेरै काम गर्नु बाँकी छ। महिला, बालबालिका, युवा, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसंख्यकका मनोसामाजिक स्वास्थ्य समस्यालाई सम्बोधन गर्न अब विशेषीकृत जनशक्ति आवश्यक छ। यस क्षेत्रका समस्याहरू समाधान गर्न नीति निर्माण तहमा के के सुधार गर्नुपर्नेछ?
मनोसामाजिक स्वास्थ्य समस्या समाधानका लागि परामर्शको सेवा गुणस्तरीय र पहुँचयोग्य कसरी बनाउन सकिन्छ? आजको अङ्कमा हामी छलफल गर्दैछौँ।
भिडियो हेऱ्यौँ, अहिलेको अवस्था कस्तो छ? म विजयाजीबाट नै सुरु गर्छु।
हजुर,
हजुरले कस्तो देख्नु भएको छ र यो भिडियोमा जुन हामीले अहिले देखायौँ त्योसँग मिल्दोजुल्दो थप्नुपर्ने केही छ कि?
यो एकदमै एकदमै मिल्दोजुल्दो छ हैन।
हजुर,
व्यक्तिहरूलाई नि आफ्नै परिवारले हानि गरिरहेको महसुस हुन्छ, कतिजनालाई आफ्नै परिवारले नबुझेको महसुस हुन्छ है। अब आफ्नै परिवारको बारेमा चाहिँ गएर कुरा कसलाई गर्ने त, गर्न मिल्छ कि मिल्दैन त, मिल्यो भने कतिसम्म गर्ने त, यो कसैलाई पनि जानकारी छैन। यदि कोही मबाट मेरो आफ्नै छोरा पीडित भइरहेछ भने मेरो छोराले चाहिँ मेरो आमाले मलाई हानि गरिरहेछ, मेरो मानसिक स्वास्थ्यमा आमाको व्यवहारको बोलीको कारणले गर्दाखेरि हिंसा भइरहेको छ भनेर उहाँले अरूलाई भन्न मिल्ने कि नमिल्ने त? यदि उहाँले भनिहाल्नु भयो भने अरूले चाहिँ ओहो पख म तिम्रो आमालाई सम्झाइदिन्छु अथवा तिम्रो पारिवारिक व्यवस्थाहरूमा मिलाउनको लागि मद्दत गर्छु भनेर आउने हो कि तिमी चाहिँ नि छोरा भएर आमाले जन्म दिएकोलाई त्यस्तो भन्न मिल्छ भनेर उल्टो उहाँलाई अट्याक गर्ने हो त, होइन?
भन्नुहुन्छ कि हुँदैन भन्ने नै डर भयो,
हुँदैन हो। यो क्लियरिटी नै नभएको कारणले गर्दाखेरि यो मनको समस्या भनेर जुन देखिरहेको छ नि, तनाव, एन्जाइटी, जुन हाम्रो डरहरूको कुराहरू यो चाहिँ आइरहेको छ। र हामीले के भन्छौँ भन्दाखेरि घरबाट सुरु भइरहेको छ मनोसामाजिक समस्या, घरबाट सुरु भइरहेको छ, वरिपरिको समाजबाट, परिवारबाट र स्कुलबाट सुरु भइरहेको छ।
जनचेतनाकै कुरा आयो धेरै जसो घरकै परिवारहरूबाट पनि।
एकदमै एकदमै।
हस्, थुप्रै धन्यवाद हजुर। मैले डाक्टर सुरज झा यही प्रश्न गरेँ,
मानसिक स्वास्थ्य भनिसकेपछि चाहिँ अब एउटा हामीले जुन 10% जुन सेवा नै लिनुपर्ने हैन, सहयोग नै लिनुपर्ने, अनि अर्को भनेको चाहिँ तनाव अनि मनोसामाजिक समस्याहरू जुन अघि विजयजीले भन्नुभयो जस्तो त्यो अझ बढी छ हैन। हामीले अहिले काठमाडौँमा हामीले हेर्ने हो भने बिहानको सबै ओपिडीहरू एकदम प्याक हुन्छ। जस्तो कि त्रिवि शिक्षण अस्पतालकै त्यो सानो एउटा साइकेट्री डिपार्टमेन्ट हैन, मेन्टल हेल्थ डिपार्टमेन्टमा हामी 100-150 जनालाई चाहिँ क्याटर गर्नुपर्छ लिमिटेड रिसोर्सले। अब हामीले सोचेको त आधारभूत तहमा नै केही हदसम्म त्यहाँबाट स्क्रिन हुने, त्यहीँ सहयोग पाउने, अब विद्यालयमा सहयोग पाउने अथवा कार्यालयमा सहयोग पाउने, त्यहीँबाट स्क्रिन भएर
विशेषज्ञको सेवा लिन मात्रै तपाईँ कहाँ आउनुपर्ने, नत्र अरू मनका कुरा भन्ने अथवा चाहिँ डायग्नोस्टिक जुन हुन्छ त्यो कुराहरू तलबाट भइदियो हुन्थ्यो भन्ने, सजिलो हुन्थ्यो भन्ने खालको।
आउनुपर्ने हो। तल भइदिएको भए हैन सजिलो हुन्थ्यो।
सचिवज्यू, हाम्रो नीति र रणनीतिको अवस्था कस्तो छ? उहाँले जनचेतनामा धेरै आवश्यक छ भन्ने खालको काम कुरा गरिराख्नु भएको छ, सेवाको विस्तार पुगेको छैन भनिराख्नु भएको छ, हामी कहाँ छौँ?
हामी भिडियो हेऱ्यौँ, त्यो भिडियोले पनि हामीलाई धेरै कुरा सिकायो पनि, अलिकति बोल्नलाई नै सजिलो बनायो, कहाँ छौँ हामी भन्ने कुरा उसले नै बताएको छ। अब हामीले यसो हेर्दाखेरि हामीले 53मा जुन एउटा मानसिक स्वास्थ्य नीति बनायौँ, त्यो बेला कस्तो थियो भन्दाखेरि मानसिक स्वास्थ्य समस्या वा मानसिक स्वास्थ्य सम्बन्धी कुराहरू पनि चाहिन्छ है, यसले समस्या ल्याउँछ है पछि भएर हामी फोरकास्ट मात्रै गरिरहेको थियौँ कि त्यो बेला। अनि जब त्यो आउँदै गऱ्यौँ हामी 76मा जुन स्वास्थ्य नीति बनायौँ, हामीले के सोच्यौँ त्यो बेला भने धेरै परिवर्तनहरू भइसकेका थियो होइन, सङ्घीयताको कुरा, अरू पनि कुराहरू, राजनैतिक कुराहरू, सामाजिक कुराहरू, त्यो परिवर्तन सँगसँगै हाम्रो मानसिक स्वास्थ्य सम्बन्धी समस्या धेरै छ, तत्काल यसलाई कार्यान्वयन गर्नुपर्छ, तत्काल यसलाई समाधानका उपायहरू गरिहाल्नुपर्छ भनेर हामीले सिकायौँ। त्यसपछि हामीले होइन यो पोलिसी ब्रोडर एस्पेक्टमा भनेर मात्र फोरकास्ट मात्र गरेर हुँदो रहेछ, अब हामीले साँच्चीकै इन्डिड के गर्ने हो भनेर बुँदागत रूपमा लेख्नुपर्छ भनेर हामीले यो रणनीति कार्यनीति बनायौँ। त्यसमा हामीले अघि उठ्यो यहाँहरूले भन्नुभएको छ दुवैजनाले कि पहुँचको कुरा त्यसमा एकदम प्रष्ट रूपमा छ। अब त्यो म अलिकति भन्छु, त्यो पहुँचको कुरा गर्दाखेरि हामीले के सोच्यौँ त्यो बेला भन्दाखेरि यो आधारभूत स्वास्थ्य सेवामा मानसिक स्वास्थ्य इन्क्लुड गरौँ, त्यसपछि आधारभूत स्वास्थ्य सेवा सबै निःशुल्क हुन्छ, त्यसले गर्दाखेरि मानसिक स्वास्थ्यको पनि पहिलो चरणको निःशुल्क हुन्छ, पहिलो चरणको उपचार परामर्श भनौँ न त्यसलाई एक हिसाबमा भन्दाखेरि त्यो निःशुल्क हुन्छ।
त्यो पनि निःशुल्क हुन्छ।
हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मानसिक स्वास्थ्य समस्या वा मानसिक समस्याहरू धेरै छन्, यो स्वास्थ्यको कुराहरू भनेर भनिरहनुभन्दा यसको रुट कज के हो भनेर त्यहाँतिर जानुपर्छ कि। अरूमा जसरी हामी एउटा ब्याक्टेरियल इन्फेक्सन भयो भने त्यसलाई एन्टिबायोटिक दिएर निको पार्छौँ भने यो समस्या उब्जिरहेको कसरी छ त भन्ने कुरा मेन हो। अघि म्याडमले उठाउनु भएको छ, यो व्यक्तिमा, आफूमा, परिवारमा, कम्युनिटीमा, त्यो कम्युनिटी भनेको खास गरी अहिले किशोर किशोरीको कुरा गर्ने हो भने ठ्याक्कै स्कुल हो, एकदमै ठुलो अहिले हामीले काम गर्नुपर्ने क्षेत्र स्कुल हो। त्यस कारणले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, प्रदेशका स्वास्थ्य हेर्ने मन्त्रालयहरूले पनि एकजना नर्स राखेर काम गर्नुभएको छ। उहाँहरूको यसो हामीले बुझ्दाखेरि धेरैजसो काम यो सम्बन्धी पनि हुँदो रहेछ कि त्यसले गर्दाखेरि त्यो हिसाबमा हामी काम गरिरहेछौँ, त्यो विचार गर्नुपर्छ। अर्को कुरा चाहिँ अब यहाँहरू जुन अहिले मल्टिपल हामी विभिन्न सेक्टरका मान्छेहरू आएको छौँ, यही नै राम्रो कुरा हो कि स्वास्थ्य मन्त्रालयतिर मात्रै स्वास्थ्यको सेक्टरलाई मात्रै फर्केर मानसिक स्वास्थ्यलाई समाधान हुनुपर्छ भनेर हेऱ्यौँ भने हामी कहिले पनि नतिजामा पुग्दैनौँ।
हजुर, यो त धेरै सामाजिक विषय पनि हो, धेरै सामाजिक विषय
एकदमै धेरै सामाजिक विषय हो यो चाहिँ, एभ्रीवान सबैले याद गर्नुपर्ने विषय हो, सबैले सहयोग गर्नुपर्ने विषय हो, शिक्षक शिक्षिका।
हो। पढाउने शिक्षक शिक्षिकादेखि घरको परिवारदेखि
किनभने अहिले मानसिक स्वास्थ्य समस्या के कारणले भएको छ, सुसाइड कसरी भएको छ हेऱ्यो भने सबै विभिन्न किसिमको अस्थिरता, चाहे त्यो राजनैतिक होस्, चाहे आर्थिक होस्, चाहे सामाजिक होस्, होइन, यो किशोर किशोरीहरूको यो मनका कुराहरू बाहिर ल्याउन नसकेर घरभित्रैको अघि म्याडमले भन्नुभयो समस्याहरू आएर। मैले अर्को एउटा इक्जाम्पल दिन्छु। हामीले एउटा यो one stop crisis management centre भनेर OCMC जुन गरिरहेछौँ, एकदमै राम्रो भयो।
हो,
पहिला मलाई कस्तो लाग्थ्यो भने मैले जिल्लामा काम गर्दाखेरि ए 15जना आउनु, 20जना आउनु, 50जना आउनु, मान्छे आउनु भएन भन्ने। पछि त कस्तो लोड भयो भन्दाखेरि त्यहाँ चाहिँ मान्छेहरू नै यो परामर्श लिएको 6 महिना तालिम लिएको व्यक्तिहरू हुनुहुन्छ।
त्यहाँ चाहिँ मनोविद पनि हुनुहुन्छ,
एकदमै राम्रो सर्भिस, एकदमै राम्रो।
हो, त्यसले गर्दाखेरि त्यसले एकदमै राम्रो मान्छेले मनका कुरा भन्न थाले, हामी के छुट्टै रुममा लगेर कुरा गर्न थाल्यौँ। त्यसपछि not only उहाँलाई त्यो स्वास्थ्यको समस्या मात्र नभएर अन्य समस्या के छ, चाहे त्यो लिगल होस्, चाहे सामाजिक, यस त्यो सेक्युरिटीको कुराहरू, पुलिसको कुराहरू, त्यो सबै कुराहरू आए।
अरू समस्या पनि आयो, हिंसाका कुराहरू आयो होलान् होइन? हो,
त्यसले गर्दाखेरि हामीले यो समग्रमा त्यसको उपचार खोज्यौँ, समग्रमा चाहिँ त्यसको समाधान खोज्यौँ भने हामी चाहिँ यो समाधानमुखी हुन्छौँ जस्तो लाग्छ, त्यो दिशातिर छौँ।
हामी त्यो दिशातिर छौँ। हस्, थुप्रै धन्यवाद हजुर। अब मैले नीति अनुसन्धान प्रतिष्ठानलाई सोधेँ, यहाँहरूले अहिले मैले बुझेसम्म नीतिलाई चाहिँ रिभ्यू गर्दै हुनुहुन्छ, पुनरावलोकन गर्दै हुनुहुन्छ भन्ने बुझेको छु। अहिलेको यो परिप्रेक्ष्यमा, यो अहिले जे हामीले डेटाहरू हेऱ्यौँ, यो परिप्रेक्ष्यमा नीतिले के भनिराखेको छ, तपाईँहरूको पुनरावलोकनले के भन्दैछ?
अहिले हामीले चाहिँ नीति, रणनीति र कार्यक्रम यो 2077 छ, यसको हामी चाहिँ रिभ्यू गरिराखेको छौँ। यसको हामीले चाहिँ रिभ्यू किन गर्नु पर्यो भने त्यसको क्रिटिकल एनालाइसिस गभर्मेन्ट लेभलबाट नभएर अनि त्यो चाहिँ 2077 को नीति चाहिँ लन्च गरेको छ र त्यसको इम्प्याक्ट चाहिँ इभालुएसन भएन, त्यो चाहिँ पोजिटिभली गयो अथवा चाहिँ नेगेटिभली गयो, त्यो हामीले चाहिँ भेटाएनौँ। नभेटाइसकेपछि अहिले 2077मा आउँदाखेरि त्यो विगतमा हामीले चाहिँ लागू गरेका कार्यक्रमहरू र सूचकाङ्कहरू चाहिँ हामीले एचिभ गर्ने कुन आधार र कहाँसम्म हामी पुगिराखेको छौँ त। अनि दोस्रो कुरा त्यसमा चाहिँ पोजिटिभ खालका रणनीतिहरू, स्ट्राटेजीहरू भएको भए हामीले चाहिँ अरू रणनीतिहरूमा चाहिँ अप्लाई गर्न सक्छौँ कि अथवा नेगेटिभ भएको भए त्यसलाई चाहिँ कसरी मिटिगेट गर्न सकिन्छ भन्ने ढङ्गले त्यसको औचित्य छ। अनि अर्को चाहिँ के छ भने अहिले मेन्टल हेल्थ रिलेटेड इस्युहरू 1990sमा कति थियो भने 1.79 थियो हाम्रो नेपालको कन्टेक्समा। अहिले 30 इयर्स ब्याक यता आउँदाखेरि कति भएको छ भने 5.5 होइन, मोर देन 3 टाइम्स चाहिँ के भएको छ भने डेभलप भइरहेको छ। यो इस्युमा अहिले चाहिँ यो कन्ट्री जस्तै डिजिटाइजेसनको कुराहरू छ होइन, अनि मोबाइल एडिक्सनको कुराहरू छ, गेमिङको कुराहरू छ। मेन्टल हेल्थ इस्युलाई मात्रै एड्रेस गरेर भएन, नयाँ किसिमका रेज भएका इस्युहरूलाई पनि हामीले चाहिँ के गर्नुपर्छ, यसमा नीतिमा राख्नुपर्छ भन्ने यावत कुराले गर्दा यो चाहिँ हामीले अहिले रिभ्यू गर्नु परेको हो।
हस् हस्, थुप्रै धन्यवाद।
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
Tata.tv.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
सचिवज्यू, यो हामीले मानसिक स्वास्थ्यलाई एउटा महत्त्वपूर्ण विषय हो भन्ने कुरा त 53 सालदेखि नै मानेका रहेछौँ होइन, धेरै दूरदर्शी नै भन्छु मैले त्यति बेलाको अवस्था हेर्दाखेरि। र त्यसरी चाहिँ त्यसलाई एकदमै महत्त्वपूर्ण विषय हो भन्ने मानेर नै यहाँहरूले रणनीति पनि बनाउनु भएको थियो। 77 सालमा आएर फेरि अर्को रणनीति पनि बनेको छ। कार्यान्वयनको अवस्था चाहिँ 53 सालको रणनीतिको कार्यान्वयनबाट मुख्य हाम्रा सिकाइहरू के थिए, के रहे, र हामीले 77मा चाहिँ 77को पनि कार्यान्वयन भएको 3-4 वर्ष त भइसकिसक्यो। हामी कहाँनिर पुगेका छौँ अहिले, के गर्दैछौँ?
यो ठ्याक्कै त्यही अघिकैबाट म जोड्न चाहन्छु। अब 53को मानसिक स्वास्थ्य नीति हो। त्यो मानसिक स्वास्थ्य नीतिले धेरैजसो कुराहरू यसको चाहिँ फोरकास्ट गरेको छ र चाहिँ यो समस्या धेरै आउँछ है, यसको लागि अहिले नै हामी तयार हुनुपर्छ। पहुँचका कुराहरू, जनचेतनाका कुराहरू, रिसोर्सका कुराहरूको बारेमा कुरा गरेका छ। अब 77मा आइपुग्दा त्यो म भन्छु, अब त्यो 76को नीतिसम्म आइपुग्दाखेरि हामीले अहिले तयारीको कुरा गर्दाखेरि हामीले जब कार्ययोजना बनायौँ वा त्योभन्दा अगाडिदेखि नै धेरैजसो हामीले पहुँचमा काम गर्न खोज्यौँ।
तर तयारी चाहिँ बिचमा गऱ्यौँ कि गरेनौँ? हजुर,
त्यो भनेको के त भन्दाखेरि अघि मैले भन्दै थिएँ, समस्या कम्युनिटीबाट नै हल गर्नुपर्ने हुन्छ। त्यहाँनिर एड्रेस सुरुमा गर्नु, हल भन्नाले एड्रेस हामी सुरुवात त्यहाँबाट गर्नुपर्ने हुन्छ, सुन्नु त्यहाँबाट पऱ्यो, आफ्नो लगानी पनि त्यहीबाट गर्नु पऱ्यो।
सुन्नु त्यहाँबाट पर्यो।
यो लगानीको कुरा गर्दाखेरि हामीले सधैँ त्यो आर्थिक स्रोत मात्रै भन्छौँ, तर मानसिक स्वास्थ्यमा लगानी भनेको समय हो, समय हो, त्यो डेलिभर वाक्यहरू हो, कुराहरू हो।
समय समय एकदम हो, बोली
मैले एउटा इक्जाम्पल दिन्छु, अघि हामी कुरा पनि गर्दै थियौँ, कोहीजना मान्छे फेल भयो कुनै जाँचमा भने हामीले ओहो तर तेरो त फेल भइस्, अब तेरो त बर्बाद सक्यो त, तेरा साथीहरू सब अगाडि जाने भए, त त बर्बाद भइस्, त्यति मात्रै भनिदिनुहोस्, उसको सबै समस्या तीबाट सुरु हुन्छ।
त्यहीँबाट सुरु हुन्छ।
कतिपय अवस्थामा त सुसाइडसम्म पुगेको पनि हामी देख्छौँ। त्यस कारण यो भनेको एउटा कल्चर हो कि डेभलप गर्ने कुरा हो। अब जब मान्छेले अपर्च्युनिटी देख्दैन नि, अब म अँध्यारो छ, म नेक्स्ट स्टेप छैन मेरो भन्ने सोच छ, त्यहाँबाट समस्या सुरु हुने हो नि त। त्यस कारण त्यो नेक्स्ट स्टेप छ है भनेर राज्यले दिनुपर्छ, मैले माने, तर सुरुवात हामी सबैले गर्नुपर्छ। त्यस कारण मेरो विचारमा अहिले हामीले 77मा व्यक्तिबाट, परिवारबाट, कम्युनिटीबाट, स्कुलबाट र तीन तहको सरकार छ, हरेक जिम्मेवार भएर हामी गर्नुपर्छ भनेर उल्लेख गरेका छौँ। त्यसले हामीलाई सायद मेरो विचारमा अलि टाढासम्म पुर्याउँछ। अर्को चाहिँ अपर्च्युनिटीहरू हामीले गरिदिनुपर्छ। अब यहाँहरू जस्तो अरू सबैले पनि त्यो अपर्च्युनिटीहरू चाहिँ युवाहरूलाई दिनुपर्ने हुन्छ। मेन समस्या चाहिँ अहिले हेर्दाखेरि मैले एउटा इक्जाम्पल भन्छु यहाँलाई। अहिले रोजगारको सिलसिलामा वैदेशिक रोजगार धेरै छ। हामी स्वास्थ्यमा अहिले धेरै इन्डिकेटरहरू हामीले मिट गरिरहेछौँ, तर केही इन्डिकेटरहरू राम्रोसँग मिट गरेका सकेका छैनौँ। मैले सानो त्यसमा इक्जाम्पल दिन चाहन्छु। अब एकजना मान्छे यहाँ अपर्च्युनिटी नपाएर विदेशमा चाहिँ अपर्च्युनिटी खोज्न जान्छ। अब त्यसको लागि के हुन्छ, हाम्रो घर परिवार कस्तो छ भन्दाखेरि यदि केटा मान्छे हो भने ऊ त्यहाँ बिग्रन्छ, ऊ त्यहाँ समस्या हुन्छ भनेर ऊ बिहा गरेर जानु पर्यो, अर्ली म्यारेजको कुरा आयो नि त।
हो,
त्यसपछि ऊ 5-6 वर्षपछि आउँछ, आएर 2-3 महिनाको छुट्टी लिएर आउँछ। त्यसपछि यहाँ आएपछि अब त्यो बच्चा पाउनु पर्यो, किन भन्दा त्यो घर व्यवहार त चलाउनु पर्यो। अब 2-3 महिनामा बच्चा भएन भने अब उसले भोग्ने समस्या हेर्नु, केटाबाट भोग्ने समस्या, त्यसपछि घरबाट हुने समस्या, ऊ त गर्भवती हुन सक्दो रहेछ, तर मेडिकल्ली कसैले भन्न सक्छ 3-4 महिनामा कोही प्रेग्नेन्ट हुन सक्छ त? नहुने सम्भावना त धेरै छ नि।
हो।
त्यसले गर्दाखेरि त्यसले कहाँ कहाँ हान्छ हेर्नु, धेरै ठुलो समस्याहरू ल्याइराखेको छ क्या। त्यस कारण मेरो विचारमा यो सबै सेक्टरलाई हल गर्ने गरी 2077 को कार्ययोजना बनिएको छ। अब अहिले हामी अन्तिम वर्षमा छौँ, सरहरूले त्यो रिभ्यू पनि गर्दै हुनुहुन्छ। मलाई लाग्छ त्यसको इम्प्याक्ट हामीले याद गरेर त्यो इम्प्याक्टमा के आउँछ त्यो पढेर चाहिँ हामीले नेक्स्ट चरणमा त्यसलाई एड्रेस गर्दै जानुपर्छ। त्यसो गर्नुपर्दा बेस हुन्छ होला।
हजुरले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो, माइग्रेसनसँग जोड्नुभयो होइन, आप्रवासनसँग। हिजो मात्रै मैले स्वास्थ्य मन्त्रालयकै एउटा डकुमेन्ट हेरिराखेको थिएँ, यो सर्वेको, स्वास्थ्य सर्वेको 2022को। त्यसमा चाहिँ 10% जति किशोर किशोरी र 15% जति चाहिँ महिला, 15 र 59 वर्षका महिलाहरू चाहिँ मानसिक रोगमा डिप्रेसनमा छन् भन्ने खालको कुरा चाहिँ तथ्याङ्कबाट बोलिराखेको थियो कि। अनि फेरि हामी देख्छौँ कति धेरै अवस्थामा, हिजो अस्ति मात्रै देख्यौँ हामीले होइन, आगोलाई हालौँ, यो खालको पनि एङ्गरनेस पनि एकदम धेरै छ कि, क्रोधित इन्भाइरोमेन्ट पनि धेरै छ। सायद त्यो पनि मानसिक रोगकै लक्षणहरू हुन् कि जस्तो लाग्छ मलाई।
हो नि, हो नि।
अब मैले त्यही भएर म टिचिङ अस्पतालतिर आएँ। अब है, यहाँहरूले त भेराइटिज, अब धेरै खालका मान्छेहरूसँग चाहिँ मान्छेहरूको कुरा सुन्नुहुन्छ, धेरै खालका अवस्थाहरूको चाहिँ ट्रिटमेन्ट पनि गरिराख्नु भएको छ होइन।
हो हो
जुन रणनीति छ त्यो रणनीतिले यति धेरै खालका क्षेत्रगत समस्याहरूलाई सम्बोधन गर्छ कि गर्दैन, के चाहिँ गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ रणनीतिको हिसाबमा हेर्दाखेरि? अहिलेको रणनीति हेर्नु भएको छ नि, त्यो अनुसार कार्यक्रम पनि गरिराख्नु भएको होला, के छ यहाँहरूको सिकाइ?
हो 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 हजुर हजुर हजुर। जुन यो 77को जुन रणनीति बन्यो, जुन स्वास्थ्य नीतिमा टेकेर होइन विषयगत, अनि त्यसपछि कार्य योजनाहरू बन्यो, वास्तवमै भन्ने हो भने पछिल्लो 15 वर्षमा मानसिक स्वास्थ्यको र मनोसामाजिक स्वास्थ्यको लागि काम नभएको चाहिँ होइन, होइन। जस्तो कि कमसेकम एउटा फोकल पर्सन होइन छुट्याइदिनु भएको छ उहाँहरूले होइन, नसर्ने रोग शाखा त्यतातिर। अनि अर्को भनेको अब त्यसपछि अब यो रणनीति बन्यो होइन। अब त्यही रणनीतिमा पाँचवटा कुराहरू मेन छन्। एउटा चाहिँ पहुँच बढाउने कुरा छ, अर्को भनेको स्रोत साधन र मानव संसाधन चाहिँ बढाउने कुरो छ दोस्रोमा, अनि तेस्रोमा चाहिँ अब जुन प्रवर्धनका कुराहरू छन्, भएको कुरालाई पनि प्रवर्धन गर्नु पर्यो।
भनेको जनचेतना, अघि विजया म्यामले भने
जस्तो कि मसँग पनि मानसिक स्वास्थ्यसँग डिल गर्ने मेरो आफ्नै एउटा क्षमता छ नि त, त्यसलाई प्रवर्धन गरिदिनु पर्यो होइन, हामीले बाहिरबाट थुपार्नुभन्दा। सो त्यो प्रवर्धन गर्नु पर्यो। अर्को भनेको चाहिँ त्यसको साथसाथमा चाहिँ समस्या भइसकेपछि चाहिँ स्टिग्माहरू होइन, त्यो भ्रमहरूलाई कम गर्नको लागि जनचेतना गर्नु पर्यो। अनि चौथोमा चाहिँ जुन मानसिक स्वास्थ्य भनेको चाहिँ यो भनेको एउटा अधिकारको कुरो हो होइन। सो
स्वस्थ भएर बाँच्न पाउने अधिकारकै कुरो भयो होइन,
अधिकार भयो र अधिकारको बेसमा यसलाई कसरी हेर्ने त, राइट बेस अप्रोचमा हुनु पर्यो होइन भन्ने किसिमले गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ राज्यको हाम्रो सरकारवालाहरूको दायित्व बढ्न जाने हुन्छ, अलिकति फोर्सफुल नै पनि हुन्छ, अनि भएकाको मानव अधिकारको पनि कुराहरू होइन।
मनोसामाजिक अवस्था पनि स्वस्थ हुनु पर्यो भन्ने कुरा। ती भए राम्रा पक्ष रणनीतिमा।
यो चारवटा भयो।
अच्छा,
अर्को पाँचौँ रणनीति चाहिँ के छ त भन्दा सूचना प्रणालीमा कसरी चुस्तता गर्ने। यो पाँचवटा रणनीतिमध्ये अहिलेलाई चाहिँ मैले कमेन्ट गर्ने चाहिँ दोस्रोवाला, किन भन्दा म विश्वविद्यालय पनि होइन मा तालिमहरू गर्छु, अनि अर्को भनेको विश्वविद्यालय अस्पतालमा काम गर्ने भएकोले मैले चाहिँ दोस्रोवाला मात्र गर्छु, अरू बाँकी त यहाँहरूले पोलिसी इभ्यालुएसनमा गर्नु भइहाल्छ होइन।
पहुँचमा
मैले दोस्रोमा चाहिँ जुन यो के लेखेको छ त भन्दा मानसिक स्वास्थ्य तथा मनोसामाजिक सेवा प्रवाहका लागि आवश्यक साधन, स्रोत, जनशक्ति तथा संयन्त्र व्यवस्थापन गर्ने। अब पहिलो त्यहाँ चाहिँ मुख्य कार्यमा चाहिँ पहिला के भनेछ त भन्दा कमसेकम हाम्रो सङ्घमा चाहिँ त्यहाँ महाशाखासम्मको एउटा कन्सेप्ट गरेको छ होइन। तर अहिले सङ्घमा चाहिँ मानसिक स्वास्थ्य हेर्ने जुन शाखा छ उसलाई नसर्ने रोगको अरू पनि बर्डनहरू हेर्नुपर्ने छ होइन। फोकल पर्सन एउटा त तोक्नु भएको छ, अनि अब पहिला एकजना कन्सल्टेन्ट पनि हुनुहुन्थ्यो जस्तो लाग्छ होइन। तर त्यो जुन सीमित जनशक्तिले यो ओभरअल जुन रणनीतिको लागि मोनिटरिङ जुन गर्ने छ नि, सङ्घले सोचेको छ, प्रदेशसँग गर्नु पर्यो अनि स्थानीय तहसँग गर्नु पर्यो, नीति बनाएर मात्र भएन, त्यो पुग्छ कि पुग्दैन भन्ने नै पहिलो क्वेसन हो। किन भन्दा सरहरूलाई थाहा हुन्छ होइन स्वास्थ्य,
रणनीति बनेको छ तर जनशक्तिको अभाव छ,
किन भन्दा मोनिटरिङ गर्नुपर्ने ठाउँमा त्यहाँ मान्छे छ कि छैन यसैको लागि डेडिकेटेड।
मान्छे छ कि छैन भन्ने। हजुर,
फोकल पर्सनलाई त एनसिडीको जस्तो कि कोभिडको टाइममा त अरू कुराहरू उहाँहरूलाई हेर्नुपर्ने थियो होइन, मानसिक र सामाजिकको हेर्नको लागि उहाँहरूलाई आफ्नै नभइसकेपछि त धेरै कुराहरू समस्या हुन्छ, एउटा त्यही भयो। अनि अझ सोच्नु भएको छ महाशाखाको लागि, अहिले त त्यो सानो एउटा शाखा छ होइन, is it feasible भन्ने एउटा कुरा भयो। अनि अर्को भनेको चाहिँ अब मानसिक स्वास्थ्य सेवामा आवश्यक साधन र स्रोतको होइन, अनि इभन जनशक्तिको चाहिँ आवधिक प्रक्षेपण गर्ने भन्यो। तर हामी विश्वविद्यालयमा भएको हिसाबले हामीले चाहिँ त्यो प्रक्षेपणको अहिले त्यस्तो क्रियाकलापहरू भएको खासै छैन। के के अब प्रोफेसनल एसोसिएसनहरूले गरेको छ होइन, विभिन्न अब गैर सरकारी संस्थाहरूसँगको मिटिङहरूमा कुरा उठ्छ। अनि अब हामीले पनि जस्तो कि नेपाल चिकित्सा मनोविद् सङ्घ होइन, क्लिनिकल साइकोलोजी एसोसिएसनले हामीले चाहिँ एउटा प्रक्षेपण के गरेका थियौँ भन्दा 10% लागि हामीले क्याटर गर्ने हो भने होइन, मैले 10%को मात्र कुरा गरेँ होइन, 10%भन्दा बढीलाई नै गर्नुपर्छ, 80-90% जनतालाई नै दिनुपर्नेछ। तर त्यो 10%लाई हामीले चाहिँ डाइरेक्ट उपचारको हिसाबले मात्र गर्ने हो भने पनि 1500 जति चाहिन्छ होइन हाम्रो क्लिनिकल साइकोलोजिस्टहरूको होइन। तर हामी त 45 जना छौँ अहिले होइन। अनि अब अरू फेरि अब स्ट्रेस होइन, अनि मनोसामाजिक समस्याको लागि त अझ झन् त्योभन्दा बढी चाहियो होइन। साइकेट्रिस्टहरू 200 चान्चुन जति हुनुहुन्छ होइन, त्यस्तै नर्सेसहरूको पनि त्यस्तै त्यो छ। अब यो कुरा मन्त्रालयको त्यो जुन फोकल पोइन्टले यो मोनिटर गर्नुपर्ने अब उहाँहरूले गर्नु भएको छ कि छैन होइन, सायद अब त्यो भएको भए चाहिँ वेबसाइटमा राखिदिनु भयो भने हामी सुसूचित हुन्थ्यौँ होला।
म अलिकति अब यता विजयाजीतिर आउँछु। जनशक्तिको अभावको कुरा उहाँले गरिराख्नु भएको छ। सरकारले के भनिराखेको छ भने अप्ठ्यारो पऱ्यो भने गएर बोल्ने ठाउँ होइन, बोल्ने ठाउँ मलाई यस्तो लागिराखेको छ भनेर आफूले चाहिँ कुरा सुनाउने ठाउँ चाहिँ होस् भनेर उहाँहरूले काउन्सिलरको व्यवस्था गर्नको लागि पनि प्रपोज गरिराख्नु भएको छ। त्यसरी गएका काउन्सिलरहरू पहिलो कुरा त पुगेका छन् कि छैनन्, अनि पुगेकाहरूको चाहिँ गुणस्तर फेरि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने म सुन्छु, सुन्ने चाहिँ म यसको ज्ञाता त होइन, तर मैले सुन्ने चाहिँ के हो भनेदेखि त्यो सुन्ने मान्छेले चाहिँ गलत तरिकाले सुन्यो अथवा सुन्ने मान्छेले रेस्पोन्स चाहिँ गलत तरिकाले गर्यो भने त्यो मनोसामाजिक अवस्थामा समस्या भएकाहरूलाई झन् समस्या हुन्छ भन्ने पनि सुनेको छु।
हजुर हजुर हो नि, सही गर्यो, झन् झन् समस्या हुन्छ। हजुर सही हो।
भनेपछि त्यो मान्छे सुनाउने ठाउँ र सुनाउने मान्छेको गुणस्तर एकदमै महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर
हजुरको अनुभवमा कस्तो छ त्यो गुणस्तर कस्तो छ?
हजुर को कुरा एउटा चाहिँ सबै स्थानीय तहमा पुगेको छ कि छैन भनेर सही जानकारी मसँग पनि छैन।
पहिलो कुरा त पुगेको छ कि छैन, पाउनु भएको छ कि छैन,
अनि अर्को जहाँसम्म मेरो जानकारीमा छ, गाउँपालिका, नगरपालिका, ओडाको सानो सानो बजेटहरू जुन आउँछ त्यहाँबाट आजभोलि चाहिँ धेरै ओडा कार्यालयहरू अथवा जुन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँ आफ्नै पहलमा है त्यहाँबाट यो बजेटहरू कट गरेर मानसिक स्वास्थ्यमा पनि हामीले काम गर्नुपर्छ भनेर गर्नुभएको थुप्रै उदाहरणहरू चाहिँ नि मैले पाएको छु। इभन कि मेरै अन्डरमा बसेर पनि धेरैजना, अन्डरमा भनेको सिधा मेरो इन्भल्भमेन्ट होइन, तर यस्तो हुँदैछ नि भनेर आइराखेको यो चिजहरू चाहिँ थुप्रै छ। भनेपछि अहिले हामी आशावादी नै छौँ, केही न केही काम भइरहेको छ र राम्रो तहमा गइरहेको छ भन्ने नै आशावादी छौँ। काम भइरहेको छ, बिस्तारो सिकेर पनि देखेर पनि ए यसरी पनि त मिल्दो रहेछ नि त, यो पनि गरौँ न भनेर एउटा ओडामा भएको चिज चाहिँ अर्को अर्कोले पनि कपी गरेर भइरहेको पनि यो पाएको छौँ। सो सबैमा थाहा भएन तर पनि भइरहेको छ, यसलाई पनि हामी एउटा राम्रो नै भनेर लिइरहेको छौँ। अर्को कुरा आयो गुणस्तरको। गुणस्तरको कुरामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिलो लेभलमा कति सुन्ने त
त्यो तालिम दिन्छ होइन? कति कति महिनाको तालिम हुँदो रहेछ?
तालिम हुन्छ। हजुर यसमै म आउँदैछु। पहिलो लेभलमा जो चाहिँ अटेन्ड गर्ने भन्छौँ होइन, आएको व्यक्तिलाई चाहिँ हामीले स्वीकार्ने, यो ठाउँ चाहिँ स्वागत गर्ने, यो ठाउँ चाहिँ हजुरको बस्नको लागि बनेको ठाउँ हो है, हजुर यहाँ बस्नुहोस्,
हजुर, स्वागत गर्ने, यो सुरक्षित छ पनि भन्न पर्यो,
म छु हजुरको लागि भन्ने व्यक्ति चाहिँ नि कतिसम्म जानकार हुनुपर्छ त भन्ने खालको चाहिँ एउटा लिमिटेसन भन्ने कुराहरू हामीले तोकेको हुनु पर्यो यो चाहिँ हुनु पर्यो।
भनेपछि गुणस्तरको मापदण्ड हुनु पर्यो भन्ने कुरा भयो।
उहाँले कतिसम्म जाने त।
उहाँहरूले तालिम कति लिनुभएको हुन्छ?
यो तालिमको कुरामा चाहिँ थुप्रै खालको कन्ट्रोभर्सीहरू पनि छ होइन। भनिन्छ कम्तीमा पनि 6 महिनाको तालिम एउटा सर्टिफाइड हुनुपर्छ भन्ने छ, त्योभन्दा माथि त जति पनि जान सकिन्छ। तर 6 महिनाले मात्रै पनि पुग्दैन, मतलब कि 6 महिना पाएको जनशक्तिहरू मात्रै पनि पाइँदैन।
6 महिनाले पुग्दैन, समस्या एकदम ठुला हुन्छन्, हो,
6 महिना गरेकोलाई मात्रै हामीले परिचालित गर्छौँ भनेर बस्यौँ भने त्यो पनि सम्भव छैन। त्यस कारणले हामीले 48 घन्टा लिने हो कि 72 घन्टा लिने हो कि अथवा दिनै लिने हो भने 7 दिन लिएको, 10 दिन, 14 दिन, यो यतिसम्म लिएकोले चाहिँ हामीले यति लेभलसम्म कुरा गर्न सक्छौँ।
झन् बिग्रिन
ए तपाईँले यति कुराहरू भन्नुभयो ठिक छ, म हजुरलाई चाहिँ सम्बन्धित ठाउँमा रेफर गरिदिन्छु, जुडाइदिन्छु है भन्नको लागि पनि चाहियो।
समय रेफर गरिदिने, अघि नै भन्नुभएको थियो तपाईँले, रेफर गरिदिने,
कतिजना 2 दिनको तालिम लिएर पनि घर घरमा गएर हजुरहरूकोमा राति सुत्दाखेरि समस्या भएको अथवा अचानक रिस उठेको जस्तो अथवा सम्बन्धमा बिग्रेकोहरू कोही हुनुहुन्छ भनेदेखि हामीसँग सम्पर्कमा आउनुहोस्, हामीसँग यस्तो खालको एउटा कुर्सी छ जहाँ बसेर हामी मनको कुराहरू खोल्न सक्छौँ।
त्यस्तो छ भनेर सोध्ने होला फेरि।
यो भन्नको लागि त हजुरले PhD गरेको होइन, 2 वर्ष पढेको, 6 महिना गरेको त जाँदैन नि त होइन।
जाँदैन।
उहाँहरूको लागि पनि त एउटा सर्टेन लेभलमा यतिसम्म चाहिँ हजुरले गर्ने, मनको कुरा सुन्नको लागि भनेर पठाउने यो जनशक्तिहरू चाहिँ हामीले क्याटेगोरी गर्नु पर्यो कि हजुर
कम्तीमा सुनेर केस बनाउने, स्टोरी बनाउने खालको जनशक्ति हामीलाई चाहियो र त्यसको लागि 6 महिनाको तालिम चाहिँ त्यति मिनिमम भनिन्छ, तर त्यो सफिसियन्ट हुँदैन, त्यो सफिसियन्ट हुँदैन।
चाहियो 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 चाहिँ मिनिमम भनिन्छ, तर त्यो सफिसियन्ट छैन किनकि कतिले लिएको छ र कति चाहिँ जान्छ त।
हजुरले यो भन्नुभयो, हस्, थुप्रै धन्यवाद यहाँलाई। म अलिकति सचिवज्यूसँग फेरि, हामीले अस्ति काठमाडौँमै एउटा स्टोरी हेऱ्यौँ क्या, राम्रोसँग तालिम पनि नलिएको, कतै सर्टिफाई पनि नभएको मान्छेले मजाले चाहिँ युट्युब च्यानल मात्रै चलाएको होइन, क्लिनिकै चलाएको छ होइन।
एकदमै
हामीले त्यो गुणस्तरको मापन कस्तो छ, पढाउने संस्थाहरूको गुणस्तर कसरी हेर्नु भएको छ, त्यो काउन्सिलरले लाइसेन्स लिनुपर्ने कि नपर्ने, यतातिरको चाहिँ के छ यो पाटो चाहिँ मलाई अलिकति सुन्न मन लाग्यो हजुरबाट। यो अहिलेको रणनीतिमा अवस्था के छ?
त्यो चाहिँ बेटर उहाँले पनि भन्नुहुन्छ होला।
हजुर,
यसमा म नै आएँ म्याम। एउटा चाहिँ नि हामीसँग फ्री छ, म फ्री छ, सोसल साइटहरूको एक्सेस फ्री छ।
फ्री छ भने के?
म युट्युबमा, म टिकटकमा, म कुनै पनि सोसल साइटमा म जे पनि पोस्ट गर्न पाउँछु। मसँग सर्टिफिकेट छ कि छैन टिकटकले माग्दैन कि म्याम, होइन, युट्युबले माग्दैन कि म कतिको क्वालिफाइड छु भनेर।
सामाजिक सञ्जाललाई नियमन गर्ने कुराको आयो यहाँ फेरि।
आयो।
हजुर,
अब के हुन्छ भन्दाखेरि म कुनै एउटा, अहिले त एआईको जमाना हो, एआई नगर पनि भन्न मिल्दैन, आर्टिफिसियल एकदम म यसैमा आउँदैछु।
तर होइन क्लिनिकै खोलेको चाहिँ कुरा गरौँ न, औपचारिक। हजुर,
हजुर टाइप गर्नुभयो डिप्रेसन भनेको के हो भन, उसले मजाले भनिदिन्छ। अब मैले त्यसलाई प्रिन्ट गरेर त्यो पढेर डिप्रेसन भनेको यो गरेर मैले च्यानल बनाउँछु, त्यसको टिकटक भिडियोहरू बनाउँछु र त्यो मैले भाइरल बनाउँछु हो।
अब यसलाई चाहिँ कसले नाप्ने त नि? सो म उता नजानुहोस् भनेको कारण पनि त्यही हो कि उहाँसँग सम्भवै छैन कि यो कुराहरू चाहिँ अब कसरी जाने त?
तर सरकारले नीतिले नियमन त गर्न सक्छ नि। जसरी डक्टरहरूको एउटा चाहिँ परीक्षा प्रणाली हुन्छ, उहाँहरूले लाइसेन्स लिनुहुन्छ, लाइसेन्स नभएकोहरूलाई जाँदैनन्
हो, सक्छ, हो हो, नै नै यसमा गएको होइन कि म्याम, उहाँको क्वालिफिकेसनको कुरा होइन कि युट्युबबाट आएर जुन प्रचार प्रसारमा जानुभयो नि त, अब पुग्यो नि त, ओहो उहाँले त कस्तो राम्रो कुरा भन्नुभएको, मलाई त छोयो, भिडियो हेरेँ नि त, अब म सर्च गर्छु, म अब उहाँकोमा जान्छु।
सामाजिक सञ्जालबाट चाहिँ। हो,
हो, यसरी बनिरहेको छ र यो चाहिँ एकदमै धेरै छ, एकदमै धेरै छ, एकदमै धेरै छ।
एकदमै धेरै छ। भनेपछि कसरी नियमन गर्ने सचिवज्यू, कसरी नियमन गर्ने?
हो, यसलाई चाहिँ कसरी म्यानेज गर्ने त अब भन्ने कुरा आयो।
अब म नियमनमा जान्छु। हजुर,
हजुर,
अब यो यस्तो छ, यो पोजिटिभ म्यासेजहरू जो कोहीले भन्दा पनि हुन्छ।
हुन्छ, हो।
अहिले भनेको सामाजिक सञ्जालमा कसैले पनि चाहे त्यो च्याट जिपिटीबाट होस्, चाहे आफूले पढेको आधारमा होस्, चाहे कसैले भनेको आधारमा होस्, विज्ञ नहुँदा पनि कुनै म्यासेजहरू पठाउनु जसले
अथवा सकारात्मक सोच्नुहोस् भन्न पाइयो,
जनतालाई सुसूचित गर्ने खालको कसैको रेफरेन्स राखेर वा नराखेर गर्न पाइयो, त्यसबाट नराम्रो केही फैलिँदैन।
पाइयो। हजुर,
तर प्रब्लम कहाँ छ त भन्दाखेरि एट्र्याक्सन गर्ने हिसाबले त्यति भनेर वा चाहिँ अझ I am the one जसले यो गर्छ भन्ने किसिमको जुन जान्छ त्यो गलत हो, त्यसलाई नियमन गर्नुपर्छ।
होइन, हजुर, त्यो गलत। उसले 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 अब त्यो प्र्याक्टिस नै गर्न चाहिँ पाइएन, हो नि, होइन,
किनभने he is or she is not the one, उहाँ होइन नि त। के गर्न सकिन्छ होला दुईजना विज्ञज्यूहरूको कुरा सुन्दा भन्दाखेरि हामी अब रेडियोबाट, हाम्रो पत्र पत्रिकाबाट फ्रन्ट पेज यसो हेर्नुभयो भने मलाई लाग्दैन कि हरेक दिनमा 8वटा किसिमका म्यासेजहरू गएको छ भने कुनै एउटा पनि पोजिटिभ म्यासेज होस् कि। अब एउटा सुरुवात गरौँ न त, भोलिदेखि कस्तो सुरुवात गरौँ भने जुन पनि हामी कुराहरू सुरु गर्छौँ कुनै पोजिटिभ म्यासेजबाट सुरु गरौँ। कसैलाई हजुरलाई कसैले बिहान फोन गरेर तपाईँलाई समस्या छ है भनेर केही भन्यो भने नभएको पनि तपाईँलाई तनाव सुरु हुन्छ नि।
हो त।
हामीले हरेक के अरे यो 4000 कति गाविसहरू थिए, अहिले 6000 प्लस भए। हामीले करिब करिब 2500-2600 थप चाहिँ हेल्थ पोस्टहरू बनाइरहेछौँ, कतिपय सम्पन्न पनि भइसकेका छन्। त्यहाँ आधारभूत स्वास्थ्य सेवा हुन्छ, त्यहाँ चाहिँ यो निःशुल्क रूपमा परामर्श सेवा हुन्छ। परामर्श सेवाको लागि कुनै थप व्यक्ति परामर्शदाता नै जाँदैन अहिलेलाई, हालाकि हामी भोलि जानु यस भएको जनशक्तिलाई एकीकृत तालिम दिएर हामीले काम चलाएछौँ, ठिक छ।
अहिलेलाई भएको जनशक्तिलाई तालिम दिँदै हुनुहुन्छ, त्यो भनेको कुरा सुन्ने ठाउँ
हो, कुरा सुन्ने उसले पहिलो, किन भन्दाखेरि तपाईँको मनमा लागेको नराम्रो कुरा वा कुनै आफूलाई आएको कुराहरू डेलिभर गर्यो बोल्यो भन्ने त हल्का हुन्छ नि, त्यसपछि समस्या कम हुन थाल्छ कि।
हो, फर्स्ट पोइन्ट भयो। त्यो भनेको स्थानीय तहमा सुन्ने कुरा भयो।
एक अब प्रदेश म भन्छु, अब अर्को चाहिँ तपाईँको यो हरेक प्रदेशको जिल्ला अस्पताल कम्तीमा पनि हरेक जिल्लामा हामीसँग ओसिएमसी छ, जहाँ 6 महिना तालिम गरेको व्यक्तिहरू हुनुहुन्छ, त्यहाँबाट त्यहाँ व्यक्ति जान सक्छ।
मापदण्डहरूको अवस्था के छ?
त्यसपछि हरेक 100 बेडमा हामीले जेरियाट्रिक प्लस अब साइकेट्रिक पनि भएको गर्दैछौँ, त्यो त्यहाँ गएर सेवा लिन सक्छ।
त्यो भनेको बुढा ज्येष्ठ नागरिकको लागि र छुट्टै व्यवस्था गर्नुभएको छ, मानसिक स्वास्थ्यको लागि छुट्टै
छुट्टै छ बेडहरू होइन, त्यो छ। अनि अब मानसिक स्वास्थ्यलाई गर्दैछौँ भनेदेखि अब अघि कुरा आयो, हामी गत 5-6 वर्ष उता करिब 150 को हाराहारीमा थियौँ, अहिले 220-30 कतिको हाराहारीमा भइसकेका छौँ मानसिक होइन चिकित्सकहरू जो एमडिएमएस गरेको छात्रवृत्तिबाट, त्यो पनि त एउटा 5-7 वर्षमा लगभग 70-75% वृद्धि हुनु विशेषज्ञ चिकित्सक, त्यो पनि त राम्रो हो।
परामर्शदाता चिकित्सक, मानसिक चिकित्सक सङ्ख्या बढिराखेको छ।
अनि अब अहिले गण्डकीमा मैले सुन्छु एउटा मानसिक अस्पताल वा त्यस्तो सेन्टर खोल्ने कुराहरू आइरहेछ। सो यो सबै हिसाब गर्दाखेरि त्यो एकदमै केही नभएको होइन। स्कुलमा पनि इनिसिएटिभ छ, अहिले स्कुल हेल्थको यति राम्रो भएको छ बालबालिकाहरूलाई।
प्रदेशको आफ्नै इनिसिएटिभ पनि होला नि।
तर जहाँ कुरो गरे पनि फेरि मेन कुरा चाहिँ 3-4वटा कुरामा फोकस गर्नुपर्छ। एउटा चाहिँ पोजिटिभ भाइब्सबाट सधैँ सुरु गर्नुपर्छ मान्छेलाई। एउटा चाहिँ अब यो बाहिर यो हाम्रो इन्भाइरोमेन्ट र अपर्च्युनिटीहरू छ भन्ने हुनपर्छ के
त्यो भनेको मन्त्रालयको दायराभन्दा बाहिरको कुरा भयो, जनसङ्ख्यालाई कसरी हामीले चाहिँ परिचालित गर्ने भन्ने विषय पनि भयो, पब्लिकको आफ्नो व्यवहारको कुरा पनि भयो।
पब्लिक, किनभने यिनी सबैले माइने राखेको हुन्छ।
तर हजुर, तर सङ्घीय सरकारको हिसाबले त सङ्घीय सरकारले यो विषयलाई कसरी नियमन गर्छ, नियमन पनि गर्नुपर्ने जरुरी देखिएको छ। जसले सर्भिस दिइराख्नु भएको छ उहाँहरू नै बढी डेन्जरस भइराख्नु भएको छ कतिपय अवस्थामा, होइन, डेन्जरस भइराख्नु भएको छ भनेपछि
हो, कतिपय अवस्थामा हो, कतिपय अघि मैले भने नि, जस्तो आफूले नगरेको कुरा, नजानेको कुरा मैले जानेको छु भन्नु, that is bad, यो डेन्जरस।
नजानेको कुरा very dangerous, होइन? त्यो छ भनेदेखि त्यसलाई नियमन गर्नको लागि चाहिँ हामीले के प्रावधान राख्दैछौँ, अहिले के गरिरहेको छौँ?
त्यो त यसो छ, अहिले हामीले होइन स्टोरी पढेँ, त्यो हाम्रो क्लियर छ।
यहाँले नि स्टोरी त पढ्नुभयो होला।
कस्तो भने यो क्लिनिकहरू जुन यस्तो खालको छन् नि, त्यो सबै नियमन स्थानीय तहबाट हुन्छ होइन, त्यो नियमन गर्ने छ, मापदण्ड बनाएको छ।
तर सङ्घीय सरकारले केही मापदण्ड दिएछ?
मापदण्ड बनाएर सबैलाई तोकेको छ। यो क्लिनिकहरू यति बेडसम्मको अस्पताल वा विभिन्न क्लिनिकहरू जुन यस्ता सेन्टरहरू छन् नि, त्यो कसले नियमन गर्ने, कसरी गर्ने, त्यसमा के गर्ने, परामर्श
परामर्श केन्द्र पनि हुन्छ।
परामर्श केन्द्रहरू।
केन्द्र, त्यो सबै हामीसँग जनस्वास्थ्य नियमावलीमा क्लियरली लेखेको छ। अनि त्यसपछि कतिलाई प्रदेशले गर्ने, स्थानीयले गर्ने, कतिलाई सङ्घले गर्ने भन्ने छ। त्यो गर्नुपर्छ, कतिपय प्रदेशमा सुरु भएको छ, सबैले गर्नुपर्छ भन्छु मैले।
हस् हस्, थुप्रै धन्यवाद। अनुगमनको पाटो चाहिँ बढी महत्त्वपूर्ण होला। अनुगमनको पाटोमा अब सङ्घीय सरकारको आफ्नो मात्रै क्षेत्र होला क्यारे, कतिपय अवस्थामा प्रदेश र स्थानीय तहबाट हुने अनुगमन पनि महत्त्वपूर्ण नै
प्रदेश स्थानीय छ, किनभने सबै यति धेरै हजारौँ भनौँ, अब लाखौँ पनि होला सङ्ख्यामा सेन्टर र त्यो गऱ्यो भने देशभरिका सबै नियमन गर्न त तिनै तहको सरकारको सहयोग चाहिन्छ।
हो।
हजुर।
डाक्टर मोहनजीसँग आएँ। यहाँहरूले चाहिँ नीतिको अहिलेको रिभ्यू गरिराख्नु भएको छ, पुनरावलोकन गरिराख्नु भएको छ। हजुरहरूले यो नीतिमा के सुझाव दिँदै हुनुहुन्छ?
अब त्यो त हाम्रो त रिसर्चको प्रोसेसमै छ।
अहिले पनि प्रोसेसमै छ।
मैले चाहिँ यहीँनिरबाट पिकअप के गर्न चाहन्छु भने हरेक नीतिहरू फर्मुलेसन गर्दाखेरि हाम्रोमा के हुनुपर्छ भने मैले बुझेको इनडेप्थ स्टडी हुनु पर्यो। जब इनडेप्थ स्टडी गरेर एभिडेन्स बेस्ड हामीले चाहिँ एजेन्डाहरू चाहिँ फर्मुलेसन गर्छौँ नि, त्यो एभिडेन्स बेस्ड एजेन्डाहरू फर्मुलेसन गर्न सकियो भने त्यसले चाहिँ के गर्छ भनेदेखि पोलिसी इम्प्लिमेन्टेसनलाई चाहिँ सहज बनाउँछ। र त्यो बिच
होइन, तपाईँले सबै सिद्धान्तका कुरा गर्नुभयो कि मैले सोध्दैछु उहाँको रणनीति पढेर तपाईँले देख्नु भएका समस्या के हुन् र त्यसलाई सुधार गर्नको लागि के सल्लाह दिँदै हुनुहुन्छ?
हजुर
त्यो अवस्थामा पुगेका छौँ कि छैनौँ हामी अहिले?
हामी त्यो अवस्थामा पुगेकै छैनौँ। हामी चाहिँ गएर हामीहरू चाहिँ डेटा कलेक्सन गर्नै बाँकी छ होइन।
ए, अहिले भर्खरै गर्दै हुनुहुन्छ।
त्यो डेटा कलेक्सन गरेर डेटा आइसकेपछि टार्गेटेड सूचाङ्कहरू चाहिँ हामीले एचिभ गऱ्यौँ कि गरेनौँ, त्यसमा चाहिँ के के ल्याकिङहरू भए त्यो हामीले चाहिँ गर्नै बाँकी छ।
Policy Dialogue report.
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
Tata.tv.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा। Policy Dialogue report.
अब मैले अलिकति विजयजीबाट अलिकति सोध्छु अनि म हजुरकोमा आउँछु। मनोसामाजिक रूपमा अवस्था मेरो ठिक छैन, मलाई समस्या छ भन्ने मलाई लाग्यो र म जहाँ गएँ भने कहिलेकाहीँ गलत मान्छेको हातमा पनि पर्दो रहेछु भन्ने कुरा त यहाँबाट देखियो होइन?
मन अलि दुखी छ। हजुर, एकदमै, हजुर, हो हो, गलत हातमा, एकदमै एकदमै गलत केसमा गलत व्यक्तिको हातमा प्रोफेसनलमा होइन पुगेर झन् गाह्रो भएर आएको केसहरू धेरै नै छन्, यो गनेर साध्य छैन।
यस्तो केसहरू कति आउँछ तपाईँका? गलत केसमा आएर पुरै झन् धेरै फरक भएको?
अनि गलतको केसमा चाहिँ मैले हजुरहरूलाई के बताउँछु भन्दाखेरि यहाँ मनोविमर्शदाता मात्रै होइन, मनोविद मात्रै होइन, साइक्रेटिक पर्सन पनि छ, न्युरोलोजिस्ट पनि छ र अरू पनि जेनरल जुन हामी जेनरल फिजिसियनहरूको कुराहरू गर्छौँ उहाँहरूबाट पनि एब्युज भएको, एब्युज भनेको कुनै पनि हिसाबबाट अन्नेसरी औषधि होस्, अन्नेसरी टेस्टहरू होस् अथवा अन्नेसरी क्लेमिङहरू, ए तपाईँलाई त यस्तो रहेछ नि भनेर जेनरल फिजिसियनले ए तपाईँलाई त यस्तो रहेछ नि त म एउटा यो औषधि पनि थपिदिन्छु भन्ने होइन नि त, होइन? उहाँले कुनै न एउटा रिफर गरिदिनुपर्छ नि त, एकपटक यो पनि युनिटमा गएर भेट्नुहोस् भनेर। त्यो च्यानलहरू नगइकन कतिसम्म पनि मैले भेटेको छु, आज मौका पाएँ मैले बोलि नै हालेँ। कुनै एउटा इमर्जेन्सी परेर इमर्जेन्सीमा पुग्यो हस्पिटलको, अनि केस हिस्ट्री हेर्दाखेरि साइक्रेटिक मेडिसिन युज भएको हिस्ट्री त्यहाँ पत्ता लाग्यो।
हजुर,
त्यसपछि त्यहाँबाट डक्टर र त्यो हस्पिटलले के गर्यो त भन्दाखेरि जे पनि गरिरहेछ 7 वर्ष 10 वर्षदेखि यो सबै तिम्रो गलत हो, तिमीमाथि गलत भइरहेछ, अब चाहिँ सबै यो गर्नु भनेर सबै रिभाइज गरेर नयाँ चिजहरू दिएर अब मेरोमै आउनु। यस्तो भएर ड्यामेज भएको पनि थियो, ड्यामेज भएको।
ए त्यस्तो पनि
यो कतिसम्मको हिंसा हो त?
ड्यामेज भएको हुन्छ।
यसलाई चाहिँ कसले हेर्ने? हामीसँग यस्तो केस त हजुरहरूले योभन्दा बाहेक माग्नुहुन्छ भने कति छ कति छ।
डाक्टर सुरज, अब यो लाइसेन्सिङको हजुरहरू त लाइसेन्स लिएर नै काम गर्नुहुन्छ, लाइसेन्स नगरिकन काम गर्न सकिँदैन।
हो, हाम्रो छैन
यो मनोसामाजिक यो अवस्थाको पनि मानसिक रोगको पनि दुईटा पाटा हुन्छन् भन्ने सुन्छु मैले, बुझ्छु।
एकदमै।
एउटा भनेको क्लिनिकल, अरू रोग जस्तै यसमा पनि चाहिँ कता ब्लडमा के नमिलेको, हर्मोनमा के नमिलेको औषधिले ठिक पार्नुपर्ने भनेपछि साधारण ज्वरो आएको जस्तै हो। ज्वरो आउँदा हामी जान्छौँ, अप्ठ्यारो पर्दा पनि जाऊ, रगत जचाऊ अनि त्यहाँबाट औषधि गर भन्ने एउटा पाटो भयो। अर्को पाटो भनेको उही अब अघि परिवारमा समाजमा कसरी चाहिँ व्यवहार भइरहेको छ त्यसले असर पारेको, त्यसलाई चाहिँ अब परामर्शदाताको पाटो भयो। अब लाइसेन्सको कुरा आउँदाखेरि सायद त्यो क्लिनिकल पाटोमा त लाइसेन्सिङको अवस्था होला, परामर्शदाताकोमा मात्रै नभएको हो लाइसेन्सिङको अवस्था कि क्लिनिकल पाटोमा पनि लाइसेन्सिङको अवस्था छैन कि? हजुरहरू देशको एकदमै ठुलो महत्त्वपूर्ण अस्पतालमा हुनुहुन्छ, यस्ता खालका अप्ठ्यारा परेका केसहरू कति आउँछन्? त्यो चाहिँ बिग्रेका केसहरू भनौँ न, अलिकति बिरामी भएको छ तर जचाउन जाँदाखेरि उल्टो औषधि पऱ्यो भने त झन् बिग्रियो नि त। हो, त्यो खालको केसहरू कति आउँछन्? त्यो लाइसेन्सको महत्त्व कति छ? यो गुणस्तर अनुगमन नहुँदाखेरि परेका चुनौतीहरू के छन्?
ओके, त्यसो भए म लाइसेन्सकोबाट नियमनबाट नै सुरु गरौँ होइन। अब यो मानसिक स्वास्थ्य भनेको चाहिँ जुन नसर्ने रोगमा मधुमेह भनेर मधुमेहको प्रोग्राम गर्दा एउटामा मात्र काम गर्ने हो भने अब मानसिक स्वास्थ्य भने त ठुलो हो नि त, बृहत् फिल्ड हो होइन। त्यसैले कहिलेकाहीँ चाहिँ यसमा चाहिँ यताको चाहिँ चिकित्सकीय हिसाबले, यताको हेल्थको स्वास्थ्यको हिसाबले हेर्दा चाहिँ मानसिक स्वास्थ्य चाहिँ ओझेलमा पर्छ कि यो त आफैमा यति धेरै छ कि होइन, सयौँ डायग्नोसिसहरू छ नि होइन। त्यसैले अब यसमा थुप्रो जनशक्ति पनि छ। जस्तो कि अब अहिलेलाई प्योरली मेडिकलबाट आउने साइकाट्रिस्टहरू हुनुहुन्छ होइन, जो चाहिँ नेपालमा 200 देखि 300 जना हुनुहुन्छ, उहाँहरू नेपाल मेडिकल काउन्सिलबाट हुनुहुन्छ। अर्को चाहिँ अहिले उत्पादन भइरहेको तर व्यवस्थित गर्न नसकेको अर्को एउटा नर्सिङको जनशक्ति छ, जो चाहिँ साइकाट्रिक नर्सिङहरू पढ्नुहुन्छ तर अब साँच्चीकै हामीले कहाँ राख्ने त होइन, के गर्ने त्यो भइरहेको छैन। अर्को चाहिँ लाइसेन्स जनशक्ति चाहिँ साइकोलोजिस्टहरू जो चाहिँ क्लिनिकल मतलब मेन्टल हेल्थमा स्पेसलाइज गर्छन्, जो चाहिँ मास्टर्स गरिसकेपछि फेरि 2 वर्ष होइन, अहिले चाहिँ टिचिङ हस्पिटलमा मात्र उपलब्ध छ, 2 वर्ष पढेर क्लिनिकल साइकोलोजिस्ट हुन्छ। सो यो तिनवटा जनशक्तिको चाहिँ अहिले नियमन छ होइन। अब क्लिनिकल साइकोलोजिस्टको सम्म भयो। अब त्यो बाहेक अब क्लिनिकल साइकोलोजिस्ट त अहिले हामी 40-50 जना होइन, 45 जना छौँ। अब त्यो बाहेक जुन अब परामर्शदाताहरू हुनुहुन्छ होइन, अझ झन् कतिपय सोसल वर्कर्सहरू हुनुहुन्छ जो चाहिँ मानसिक स्वास्थ्यमा काम गर्न चाहनुहुन्छ, अथवा अकुपेसनल थेरापिस्टहरू हुनुहुन्छ होइन, जो चाहिँ मानसिक स्वास्थ्यमा काम गर्नुहुन्छ, उहाँहरूको चाहिँ अब नियमन गर्न गाह्रो भयो होइन। अब यहाँ अब मैले यो रणनीतिबाट नै आउनु त हुन्छ, यसमा क्लियरली लेखेको छ। रणनीति 2.3 मा पनि भनेको छ विश्वविद्यालय र शैक्षिक प्रतिष्ठानसँग चाहिँ समन्वय गर्ने र विशेषज्ञ जनशक्तिको विकासको लागि। त्यो चाहिँ अब हामीसँग सम्बन्धित भयो। अब म चाहिँ
कुन तहको जनशक्ति कति चाहिन्छ भन्ने कुरा चाहिँ वर्कआउट हुनु पर्यो
एउटा त प्रशिक्षण छैन, अनि हामीलाई के चाहिएको छ, ल मलाई चाहिँ पालिकामा यस्तो खालको जनशक्ति चाहिएको छ, तपाईँहरूले चाहिँ यसो गर्नुहोस् भनेर विश्वविद्यालयसँग त डायलग त भएको छैन होइन।
भनेर फिडब्याक पनि दिनु पर्यो भन्ने खालको कुरा आयो।
सो यो त फेरि क्लियरली नै यो कार्ययोजनामा छ कि यो लेख्नु भनेकै जुन स्वास्थ्य मन्त्रालयको उदारपन हो होइन। अब हामीले चाहिँ यसमा चाहिँ प्रश्नहरू गर्नु
यहाँ लेखिएको छ तर काम चाहिँ भएको छ कि छैन भन्ने कुरा भन्ने खोजेँ।
अब मतलब कतिको भएको छ भनेर सोध्नु पऱ्यो कि छ कि छैन भनेर पहिले हामी एज्युम गऱ्यौँ छैन भनेर, अनि उहाँहरूलाई पनि अब सजिलो के त भन्दा मोटामोटी बल्कमा चाहिँ आन्सर गरेर जान सजिलो, तर के भएको छ, के प्रयास गर्नुहुन्छ, अब आउनेमा के गर्ने, किन भन्दा तपाईँहरूले इभ्यालुएट गर्ने बेला पनि त्यही हो होइन, कतिको सान्दर्भिक छ छैन प्रश्न राख्नुहुन्छ, कतिको प्रभावकारी भयो होइन गोल्सहरू होइन, अब बेसलाइन छैन तर अब कसरी कम्पेयर गर्ने, अर्को स्रोतको कतिको युटिलाइज भयो, इफेक्टिभनेसको कुराहरू गर्नुहुन्छ।
ओके, हजुर, कतिको भएको छ भन्नु हो। म फेरि अलिकति म डाक्टर सुरजबाट एकछिन फेरि तपाईँकोमा आउँछु कि तपाईँकोमा आउनु लागिरहेको थियो होइन, अनि त्यसपछि म यतातिर आउँछु।
मलाई एकदम आउनु मन नै लागिरहेको पनि थियो। हजुर,
तपाईँ तालिममा नि गइराख्नु भएको छ, विभिन्न ठाउँमा चाहिँ गएर परामर्शदाताहरूलाई तालिम दिइराख्नु भएको छ। कस्ता खालका परामर्शदाताहरू छन्? तपाईँको तालिम दिँदाखेरिको अनुभव के छ? उहाँहरूले तालिम लिइसकेपछिका पनि त अप्ठ्यारा हुन्छन् नि, उहाँहरूले पाउने सेवा सुविधाका कुरा हुन्छन् होइन। कतिपय अवस्थामा त त्यो परामर्शदाता आफै त्यो आफैलाई परामर्श चाहिने आवश्यकता पनि हुन्छ।
परामर्श चाहिने अवस्थामा हुन्छ एकदमै सही हो।
त्यो अवस्था कस्तो छ? किनभने यहाँ चाहिँ अब स्कुल एकदम महत्त्वपूर्ण, स्थानीय तह एकदम महत्त्वपूर्ण हो।
हजुर,
यो दुई ठाउँमा चाहिँ मान्छे सुन्ने मान्छे चाहिँ राख्ने भन्ने खालको कुरा सरकारको छ।
हो,
भनेपछि यहाँ तालिम दिँदाखेरिको अनुभव अलिकति भनिदिनुहोस्।
हजुर। तालिम चाहिँ मैले विभिन्न समूहहरूलाई दिन्छु। त्यो भनेको मेडिकल पर्सनलाई पनि दिन्छु, नर्सेसहरूलाई पनि दिन्छु, स्कुलको टिचरलाई पनि दिन्छु, एकदमै बेसिक ज्ञान मात्रै हासिल भएको खालि सुन्न मात्रै सक्नेहरूलाई पनि दिन्छु, बालबालिकालाई पनि दिन्छु। सो यो विभिन्न तहकोलाई हुन्छ हामीले दिने तालिम दिने। अब यो तालिममा एउटा यस्तो समूह पनि छ जो चाहिँ नि तालिम प्राप्त भइसकेपछि अरूलाई चाहिँ सेवा दिन जाने समूह पनि हुन्छ है। यो समूहमा कुनै हुन्छ साथ दिने, जस्तो कि आपतकालीन काहीँ विध्वंसहरू भयो, डिजास्टरहरू भयो भने त कि तुरुन्तै गएर सेवा दिने भने साइकोलोजिकल फर्स्ट एड भनेर भन्छौँ, मनोसामाजिक प्राथमिक उपचार अथवा सेवा भनेर हामी भन्छौँ, त्यो पनि हामी तालिमहरू दिन्छौँ। राष्ट्रको एकदमै जरुरी, राष्ट्रले ध्यान दिनुपर्ने भनेको चाहिँ नि यो पिएफए प्रोभाइडरहरू, प्राथमिक मनसँग सम्बन्धित जो सेवा दिनुहुन्छ उहाँहरू तयार, जनशक्ति तयार गर्न चाहिँ एकदमै जरुरी छ है। म्याम हजुरको कुरा पनि म आउँछु, अघि मलाई बोल्न मन लागेको चाहिँ जसले यसमा काम गरिरहेछ नि सङ्घ संस्थाहरू, मन्त्रालयबाट चाहिँ त्यो अनुगमन हुनु पर्यो, यो संस्थाले चाहिँ सही ढङ्गबाट काम गरिरहेको छ कि छैन, उसले गरेको प्रडक्सनहरूले कस्तो खालको पर्फर्मेन्स र कहाँ कहाँ गइरहेको छ त, अथवा यो अपरेटिङ छ कि छैन त भन्ने कुरा चाहिँ नि यो अनुगमन चाहिँ हुनैपर्छ। यो वर्षमा एकचोटि गर्ने हो कि 6 महिनामा एकचोटि गर्ने हो कि ब्याच निस्के पटक गर्ने हो कि, यो चाहिँ गर्नुपर्छ र खोज्नु पर्यो कि कतिवटा प्राइभेट संस्थाहरू चाहिँ नि यसरी इन्भल्भ भएर क्लिनिक चलिरहेको छ र तालिम दिइरहेको छ। यो चाहिँ हुनु पर्यो, माथिबाट हेर्नु पर्यो, किनकि हामीले अनहेल्दी कम्पिटिसनमा गइसक्यौँ कि अघि म्याम हजुरले भन्नुभएको त्यही नै हो।
भने तालिम दिने संस्थाहरूको पनि वर्गीकरण हुनु पर्यो, अनुगमन हुनु पर्यो, नियमन हुनु पर्यो।
अनुगमन हुनु पर्यो, वर्गीकरण हुनु पर्यो, अनुगमन हुनु पर्यो, सही प्रडक्सन भएको छैन भने रजिस्ट्रेसनहरू क्यान्सल हुनु पर्यो है, यो भयो।
हजुर, हस् हस्, हजुर,
अनि अर्को चाहिँ नि तालिम प्राप्त व्यक्तिले नै फेरि सही ढङ्गबाट दिन सक्छ भन्ने जरुरी छैन। सो हाम्रो चाहिँ पर्सनली, अब म चाहिँ मेरो मात्र जिम्मा लिन सक्छु, मेरो संस्था म पर्सनली चाहिँ मैले के गर्छु भन्दाखेरि सुपरभिजनहरू दिन्छु। त्यो भनेको सोचेको भन्दा अलग खालको सिचुएसनहरू क्रिएट भयो, किनकि हामीले गेस गर्न सक्दैनौँ कि यस्तै मात्रै समस्या भएको आउँछ भनेर। त्यो भयो भनेदेखि सिधै सम्पर्क गर्ने, कसलाई त भन्दाखेरि मलाई अथवा अरू कोही हुन्छ, सिधै सम्पर्क गर्ने, सम्पर्क गएर त्यसको बारेमा जानकारी हासिल नगरिकन काम गर्न नजाने, आफ्नो दिमाग नलगाउने। हामीले चाहिँ यो एकदमै स्ट्रिक्टली रुलहरू गरेको हुन्छ।
एकदमै जरुरी छ है। हस् हस्, थुप्रै धन्यवाद सचिवज्यूलाई।
हजुर।
धेरै प्रश्नहरू आउनेवाला छन्, तर त्योभन्दा अगाडि नीति अनुसन्धान प्रतिष्ठानबाट मोहन, डाक्टर मोहन, हजुरले के भन्न खोज्नु भएको थियो अघि?
मैले अघि डाक्टर साहबले कुरा गर्दै हुनुहुन्थ्यो त सचिवज्यूले भने जस्तो 753वटै पालिकामा यो किसिमको सेवा चाहिँ हुनुपर्ने, मनोपरामर्शविदहरू चाहिँ हुनुपर्ने भन्छ।
तर त्यो सङ्घले मात्रै राखेर, सङ्घले त एउटा ओभरअल नीति बनाउने हो, तर पालिकाले आफूले स्रोत राखेन भने त फेरि अप्ठ्यारो पनि होला नि त्यहाँ।
हजुर हजुर, मैले त्यहीँनिर जोड्न खोजेको त्यो सूचकाङ्क उहाँले चाहिँ एचिभ गर्यो कि गरेन भनेर हामीले चाहिँ के गर्दैछौँ भनेदेखि एउटा सर्वे पनि हुन्छ, इनडेप्थ इन्टरभ्यू पनि हुन्छ, अनि फोकस ग्रुप डिस्कसन पनि हुन्छ, अनि पोलिसी डायलग पनि हामीले गर्छौँ। र त्यसको लागि हाम्रो मन्त्रालयका सचिवजीहरूसँग अथवा अन्य अर्गनाइजेसनहरूसँग, त्यसपछि स्थानीय निकायहरू होला, प्रदेशहरू होला, उहाँहरूबाट इनडेप्थ हामीले चाहिँ डेटाहरू चाहिँ ग्यादर गरिसकेपछि मात्रै यो वर्षमा हुनुपर्ने सूचाङ्कहरू चाहिँ एचिभ गर्न सक्यो। एचिभ गर्न सकेको कारणले यो चाहिँ के छ, अगाडि बढिराखेको छ, भयो, बाँकी छ र हामीहरूले चाहिँ त्यो फुल्ली प्रोभाइड गर्छौँ।
भनेपछि के के काम भयो, के के काम चाहिँ बाँकी छ भन्ने कुराको एउटा तथ्याङ्क यहाँहरूले दिनुहुन्छ, त्यो चाहिँ मन्त्रालयलाई फाइदाजनक हुने भयो। मैले सचिवज्यूकोमा आएँ, धेरै कुराहरू आए होइन। सेवा लिन जाने मान्छेको आफ्नो मैले सेवा लिन जानुपर्छ भन्ने जागरणदेखि उसँग व्यवहार गर्ने समुदाय र व्यक्तिहरूको व्यवहारका पाटादेखि जनचेतनाका कुरा भनौँ न, त्यो कुरादेखि सेवा दिने व्यक्तिहरूको गुणस्तर, सेवा दिने व्यक्तिहरूलाई उत्पादन गर्ने संस्था र त्यसलाई चाहिँ लिने संस्था, यो दुईटा बिचको समन्वय अनि गुणस्तरका कुरा मापन गर्नुपर्ने अवस्था, धेरै कुराहरू पो छन् त सामाजिक यो मनोसामाजिक अवस्थालाई सुधार गर्ने पक्षमा त हामी के गर्दैछौँ अहिले? इमिडिएटली सरकारको प्राथमिकता चाहिँ कहाँनिर छ? कम्तीमा अब यो 1-2 वर्षमा हामीले यतिसम्म गरिसक्छौँ भन्ने यस्तो बेन्चमार्कहरू केही छ कि? कहाँ छौँ हामी सचिवजी?
अब यो बारेमा केही कुराहरू भइ पनि सकेका छन्, म भन्छु। केही कुराहरू हाम्रो योजनामा छ। जस्तो अघि एउटा कुरा उठाएको थियो, यदि गाउँपालिकामा कुनै सातौँ तहको पिएचडी पनि गर्नुभएको छ, मास्टर गर्नुभएको छ भने उहाँको एक्सपर्टिज त त्यहाँ त युज हुँदैन।
युज हुँदैन
हामीले निर्णय गरिसकेका छौँ, यदि कुनै व्यक्ति मास्टर गरेको हुनुहुन्छ र त्यहाँ छैन भने प्रदेशको अस्पतालमा त्यहाँबाट वा प्रदेशका कार्यालयहरूमा जहाँ फिट हुनुहुन्छ त्यो उहाँलाई ल्याउन सकिने क्याबिनेटबाट डिसिसन भइसकेको छ।
प्रदेशमा चाहिँ।
स्थानीयतामा काम गरिरहेको व्यक्ति, त्यहाँ समायोजन भएको व्यक्ति, तर उसको विज्ञता त्यो ठाउँमा नभएर अन्यत्र छ भने प्रदेशले सार्न सक्छ, त्यसमा समस्या भएन, एउटा छ।
अन्यत्र छ भने त्यहाँ जान्छ, समस्या भएन।
दोस्रो भनेको अहिले अब मानसिक स्वास्थ्य अघि हामीले कुरा गर्दै थियौँ, त्यसमा काम गर्ने व्यक्तिहरू जो विशेषकृत सेवा दिने व्यक्तिहरू हुनुहुन्छ, अब प्रिन्सिपल त के हो भन्दाखेरि एकाडेमिक क्वालिफिकेसन भएकै व्यक्तिहरूबाट सेवाहरू सञ्चालन हुनुपर्छ, त्यो नै सर्वमान्य कुरा हो। तर हाम्रो जस्तो देशमा जहाँ रिसोर्सको कमी छ, जहाँ चाहिँ हामी बिस्तारो जान्छौँ, समस्या धेरै छ, एड्रेस गरेनौँ भने त्यो विकराल हुन्छ। त्यस्तोमा त्यो समस्यालाई दबाउनको निम्ति, हल गर्नको निम्ति केही हदसम्म हामीले टास्क सिफ्टिङबाट गर्छौँ। त्यो भनेको तालिम दिएर गर्छौँ, भएका व्यक्तिहरूबाट तालिम दिएर।
तालिम दिएर गर्छु।
अब एउटा अलिकति कमी के छ भन्दाखेरि दुईवटा चिज हामीले एकदमै हेर्नुपर्ने देख्छु मैले। एउटा चाहिँ अघि आएको थियो एउटा साइकेट्रिक नर्स पढ्नु भएको कुरा, हामीले विषय चुज गर्दाखेरि अब एउटा मात्र त छ हाम्रो मानसिक अस्पताल नेपालभरिमा, हाम्रो केन्द्रीय अस्पताल होइन। अब त्यही अस्पतालमा मात्र सबै साइकेट्रिक पढेको नर्सहरूलाई डेपुटेट पनि तपाईँ गर्न सक्नुहुन्न होइन। अब हामीले के गर्नुपर्छ त भन्दा हो त्यस्ता व्यक्तिहरूको म्यापिङ होइन, त्योभन्दा पनि त्यस्तो व्यक्तिहरूको म्यापिङ गरेर हामीले अस्पताल अरू दरबन्दी नभएकोमा पनि खटाउने व्यवस्था हुनुपर्छ कि।
तर प्राइभेट अस्पतालहरू पनि होला नि त।
हामी त्यो टास्क सिफ्टिङ व्यक्तिहरूमा मात्र नभएर इन्स्टिट्युसनमा पनि टास्क सिफ्टिङको मेथड गराउनुपर्छ, त्यो हामीले सोचिरहेछौँ, जसले गर्दाखेरि कुनै पनि व्यक्ति त्यहाँ सर्भिस दिन सक्नुहुन्छ। अर्को मानसिक स्वास्थ्यलाई नसर्ने रोगभित्र राखेर जुन हाम्रो एउटा महाशाखा छ EDCD, त्यो भित्र नसर्ने रोग तथा मानसिक शाखा थियो, त्यसलाई हामीले कार्यगत छुट्याइसकेका छौँ। मन्त्रालयले, आज म भन्न पनि चाहन्छु कि मन्त्रालयले दुईटा छुट्याइसकेको छ, एउटा नसर्ने रोग शाखा, एउटा मानसिक रोग व्यवस्थापन शाखा, जसले गर्दाखेरि त्यहाँ नसर्ने रोगको HOD भनौँ छुट्टै हुनुहुन्छ, त्यहाँको शाखा प्रमुख, मानसिक रोगको शाखाको शाखा प्रमुख छुट्टै हुनुहुन्छ। यसले पनि के देखाउँछ भन्दाखेरि मानसिक रोगको भार धेरै छ, हामीले त्यसलाई एड्रेस गरिरहेछौँ भनेर देखाउँछ। त्यसकारणले केही कुराहरू भएका छन्। अब नभएको कुरामा चाहिँ जनशक्तिको उत्पादन बढाउनु पर्ने छ। अलिकति सबै क्षेत्रमा सबै व्यक्तिहरूलाई तालिम दिएर सकिँदो रहेछ। हजुर, यो गर्नुपर्ने के रहेछ त भन्दाखेरि अलिकति एकीकृत मोडेलमा जानुपर्छ कि जो समस्या समयमै हल गर्न सकिन्छ त्यो कसैले एड्रेस गर्यो भने, अघि कुरा उठ्यो नि, सामान्य एउटा सेन्टेन्सले मान्छे समस्यामा पर्छ भने सामान्य एउटा सेन्टेन्सले मान्छे राम्रोतिर जान्छ।
मान्छेलाई राम्रो पनि हुन्छ।
त्यसकारण त्यो समयमै भनिदियो भने त उचित भयो। अहिले गत 8 वर्षमा जुन हामीले थोरै भए पनि प्रगति गरेका छौँ, त्यो प्रगति अलि छिटो गरेर अबको 4-5 वर्षमा केही कुराहरू गर्छौँ। यो जुन 77 को यहाँहरूले उ गरिराख्नु भएको छ सरहरूले, यसलाई रिभ्यू गरेर हामीलाई जुन इम्प्याक्ट एनालाइसिस दिँदै हुनुहुन्छ, त्यो हेरेर पनि हामीले आगामी कदमहरू कसरी गर्ने भनेर चाहन्छौँ।
अब सचिवज्यूलाई एउटा चाहिँ के भने मेरो अनुभव कस्तो छ भने विशेष गरी जलवायु परिवर्तनमा मैले हेर्छु होइन, जलवायु परिवर्तन ठुलो समस्या, ठुलो चुनौती, ठुलो चुनौती भन्छौँ, बजेट कति खर्च राखेका छौँ त भन्यो भनेदेखि चाहिँ फेरि हामी चुप्प लाग्छौँ कि।
हजुर, हो हो हो,
अनि अहिले यो अब यो मनोसामाजिक अवस्थाको परिवर्तनको जुन कुरा, मानसिक स्वास्थ्यमा लगानी गर्ने जुन कुरा छ, मन्त्रालयले सङ्घीय रूपमा प्रष्ट रूपमा प्राथमिकतामा राखेको देखिन्छ विषयको हिसाबले होइन, तर यसमा चाहिने जनशक्तिको यहाँले अहिले त्यो पाटो पनि भन्नुभयो, जनशक्तिको अवस्था कमजोर छ, हामी त्यसलाई सुधार गर्छौँ, यसरी सुधार गर्छौँ भन्ने कुरा पनि छ। ठ्याक्कै बजेटको अवस्था कस्तो छ यसमा चाहिँ? यसपालि हामीले यो अब बजेट आउँदैछ, बजेटको सेसन आउँदैछ, अनि यहाँ चाहिँ मानसिक स्वास्थ्यको चुनौतीलाई समाधान गर्नको लागि सङ्घीय सरकारले राम्रैसँग स्रोत राखेछ भन्न सक्ने अवस्था हुन्छ कि हुँदैन, र त्यसपछि स्थानीय तह र प्रदेश सरकारले पनि प्राथमिकतामा राखेनन् भने सङ्घीय सरकारले मात्रै प्राथमिकतामा राखेर यो विषयको हल पनि हुँदैन। त्यसले गर्दा स्थानीय सरकार र यो प्रदेश सरकारसँग यहाँहरूको समन्वयको अवस्था कस्तो छ, प्राथमिकतामा एक किसिमको कोहेरेन्स कतिको छ?
त्यो गरिरहेछौँ। अब के भन्छु भन्दाखेरि यो प्राथमिकता भनेको अब आगामी त्यो पनि होइन, प्लस फेरि आगामी सालदेखि मानसिक स्वास्थ्यमा खर्च हुने पैसा अवश्य बढ्छ, म त्यति चाहिँ भन्न बढ्छ।
हजुर, यो बाटो बनाए जस्तो त होइन नि त, फेरि बढ्छ
किन भन्दा हामीले कार्यगत पनि छुट्याइसकेको अवस्थामा हामीले प्रायोरिटीमा राखेका छौँ। अब बाँकी रह्यो हरेक सेक्टरले राख्नुपर्छ भन्छु कि मैले। कहिलेकाहीँ अस्पताल पनि वा अरू कुनै स्वास्थ्य हामी पैसा दिन्छौँ नि, एकमुष्ट दिइसकेपछि सबैले आफ्नो प्राथमिकतामा राख्नु पर्यो, अनि स्वास्थ्यको राख्नु पर्यो।
हो त, हो नि। भनेपछि शिक्षाले पनि स्कुलमा मानसिक स्वास्थ्यको समस्या
आजको निष्कर्ष पनि के हो त भन्दाखेरि धेरै विषय स्वास्थ्यका जुन नसर्ने रोगसँग रिलेटेड छन्, स्वास्थ्यलाई मात्रै अगाडि लाग्न मिल्यो, पछाडि धेरै भइएन भने त्यो एक्लै दौड्छ, कामै गर्न सक्दैन।
होइन, गाइडेन्स त स्वास्थ्य मन्त्रालयको चाहियो, तर त्यसमा अरू सबैले काम गर्नु पर्यो।
यस स्वास्थ्यको हुनु पर्यो। तर चाहिँ सबैले, किन भन्दाखेरि सबैले काम गरेको हाजार्ड निस्केको हाजार्डबाट समस्या स्वास्थ्यको आउने हो नि त, होइन?
हजुर हो
त्यसले गर्दा आफ्नो हाजार्ड न्यूनीकरण मिटिगेसन त आफू आफूले गर्यो भने त कन्ट्रिब्युसन थोरैले राम्रो एचिभमेन्ट भयो।
त्यो।
त्यो गर्न जरुरी छ जस्तो लाग्छ।
अनि मैले अर्को देखेको नि सचिवज्यू, कतिपय हामीसँग निजी क्षेत्रहरू छन्, रोजगारीका ठाउँहरू, फ्याक्ट्रीहरू होलान् होइन, ठुला ठुला बिजनेस हाउसहरू इस्टाब्लिस भएका छन् भनेदेखि त्यहाँ पनि त त्यो खालको जनशक्ति त हुनु पर्यो नि होइन।
एउटा फोकल पोइन्ट जस्तो
त्यस्तोमा चाहिँ सङ्घीय सरकारको ध्यान पुगेको छ कि छैन? सङ्घीय सरकारले आफैले मात्रै गरेर सक्दैन, प्रदेशले गर्नुपर्छ, स्थानीय तहले गर्नुपर्छ, पब्लिक सर्भिस हो, पब्लिक सर्भिसमा जानुपर्छ एउटा। तर प्राइभेट एजेन्सीहरूमा पनि त प्रशस्तै ठाउँहरू छ जहाँ मानसिक स्वास्थ्यका समस्याहरू छन्, त्यस्तालाई कसरी नियमन गर्ने, कसरी चाहिँ तिनीहरूलाई पनि जिम्मेवार बनाउने?
होइन, जिम्मेवार बने जस्तो पनि लाग्छ। मैले लुम्बिनीमा 2 वर्ष सचिव भएर काम गरेँ स्वास्थ्यको।
ए हजुर,
त्यहाँ चाहिँ बर्दियाको हाम्रो मेयरज्यूहरू, गाउँपालिका अध्यक्षज्यूहरूले भनेको मलाई याद छ, अर्घाखाँचीकोले भनेको याद छ, जहाँ चाहिँ सुसाइडको रेट हाई थियो कि त्यो प्रदेशकोमा हेर्दाखेरि। त्यसले गर्दा मलाई कस्तो लाग्छ भनेपछि त्यो मैले यो गरेको छु, यो गर्नुपर्छ, धेरै कुरो अगाडि आएको छ। मलाई लाग्छ हामीले ठ्याक्कै एनालाइसिस त गरेनौँ, तर अब त्यो पनि गर्नुपर्छ जस्तो लाग्छ कि हरेक यो प्रदेशको बजेटहरूमा कसरी काम भइरहेको छ होइन, कसरी बढिराखेको छ।
प्रदेश र स्थानीय तहलाई जवाफदेही बनाउनु।
मा अलिकति हामी अलि अनुदानमुखी भएको छौँ कि। अब आजको यो डिस्कसनबाट के पनि एउटा लागोस् भन्दाखेरि सबै हाम्रा पालिकाका जनप्रतिनिधिज्यूहरूलाई यो अनुदान दिएर तुरुन्तै सकिने हो, केही कुरामा दिनुपर्छ, त्यो नदिने भन्ने छैन।
हो नि।
तर हामीले जुन अलि फोरकास्ट अलि लामो समयपछि नतिजा आउने कुरालाई अहिले यहाँहरूले सुरु गरिदिनु भएन भने भावी पुस्तालाई ठुलो समस्या आउँछ। त्यसमा अलिकति बढी जिम्मेवार हुनपर्छ जस्तो मलाई लाग्छ। यस्तो कुराहरू भनेको यो मानसिक स्वास्थ्य पहिलो नम्बरमा छ जस्तो मलाई फिल हुन्छ, यो दीर्घ रोगहरू, मानसिक स्वास्थ्य। त्यसले गर्दाखेरि अलिकति यो कन्ट्रिब्युसन चाहिँ पछि मेरो पालामा होइन कि अरूकै पालामा रिजल्ट देखिन्छ। तर म
तपाईँले स्रोत दिएर गर्छु भन्ने होइन, मेरो आफ्नै स्रोतबाट पनि कति राख्छु भन्ने खालको महत्त्वपूर्ण
हो
यसमा म
कुरा भयो।
प्लस तुरुन्त रिजल्ट आउने विषयभन्दा अलि ढिलो रिजल्ट आउने, तर त्यो रिजल्टले चाहिँ धेरै स्रोतहरूको व्यवस्थापन गर्न सक्ने वा पैसा चाहिँ कम हुने, देशको सबै कुरा राम्रो हुने
थोरै थोरै एड
त्यसले त समृद्धि, आर्थिक वृद्धिमै मद्दत गर्छ नि, त्यो त शिक्षाको गुणस्तरमा मद्दत गर्छ
विषयमा यस। त्यसकारण पछि बोल्दाखेरि अहिले मैले गरेका व्यक्तिहरू त गइसक्नुभयो, तर भावी पुस्ता त मेरो पालामा भएको हो भन्ने जस्तो कुराहरू आउनुपर्छ कि।
हो नि भन्ने खालको कुरा हुन्छ नि। एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो, हस्, थुप्रै धन्यवाद।
यसैमा म अलिकति हजुरको एड गरिहालौँ।
म एकैछिनमा हजुर
जस्तो कि ठुल्ठुलो यो फ्याक्ट्रीहरू होइन, सङ्घ संस्थाहरूले आफ्नै पहलमा गरिरहेको छ म्याम, नगरेको होइन, किनकि म आफै पनि
फ्याक्ट्रीहरूमा हो, तर त्यहाँ पनि फेरि गुणस्तरको कुरा आउला।
पर्सनल्ली इन्भल्भ भएर पनि मैले थुप्रैमा गरिरहेको छु।
ए अच्छा,
स्कुलहरूको आफ्नै पहलमा भइरहेको छ। स्कुलले आफ्नो टिचरलाई मात्रै नभइकन अभिभावकहरूलाई पनि यो अभिमुखीकरण भनेर मेन्टल हेल्थको अवेरनेसहरू, बच्चासँग कसरी हामीले संवादहरू गर्ने त होइन, के गर्दाखेरि गाह्रो हुन्छ, एकदमै गरिरहेको छ, आफ्नो पहलमा गरिरहेको छ।
त्यो आफ्नै पहलमा निजी क्षेत्रले गरिराखेको छ,
यसमा थोरै सरकारले पनि हुनैपर्छ है, यतिवटा चाहिँ तिमीहरूकोमा हुनैपर्छ भन्ने खालको जस्तो एउटा म्यान्डेटरी गरिदिनु भयो।
हो। अलि सहजीकरण पनि गर्नु पर्यो सरकारले, अलिकति अनुगमन र नियमनको कुरा आयो।
अनि अलिकति कमजोर छ भनेदेखि लगानीहरू पनि गरिदिनु भयो भनेदेखि यो एकदमै राम्रो।
हजुर, एकदमै राम्रो हुन्छ।
ब्याङ्कहरूले गरिरहेको छ होइन। अनि सानो सानो कामदारहरू लिएर घरेलु उद्योगहरू जस्तो बसेको हुन्छ नि त, जो चाहिँ नि पढ्न लेख्न नजानेकोहरूले हातबाट सिपबाट गर्नुहुन्छ, उहाँहरूको अर्गनाइजेसनहरूले पनि गर्नुभएको छ।
त्यस्ताहरू पनि गरिरहेछन्। हजुर, अब हामी एकदमै समयको अन्तिम अन्तिम बेलामा छौँ।
एकदमै।
डाक्टर सुरज, केही छ अरू हामीसँग एक सेन्टेन्समा?
मैले चाहिँ एक सेन्टेन्समा भन्नुपर्दा अब जुन यहाँहरूले अलग शाखा बनाउँदै हुनुहुन्छ, अब हामी त अझ सोच्छौँ त्यो आफै महाशाखा हुनुपर्छ, किन भन्दा उसले चाहिँ अब विभिन्न मन्त्रालयसँगको इन्टरसेक्टरल उसको कामहरू छ र विभिन्न काम थुप्रो छ। तपाईँहरूले अब इभन यसमा पनि बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकदेखि लिएर कार्यस्थलमा मानसिक स्वास्थ्य सबै छ यसमा। त्यो हिसाबले त्यो होस्। अनि अर्को भनेको नियमनको जुन कुराहरू छ, जुन काम गर्नेहरू हामीले क्वालिटी त दिनु पर्यो, त्यो बलियो हुनु पर्यो।
नियमनको पाटो बलियो हुनु पर्यो।
सो त्यही हो।
हजुर, एक सेन्टेन्समा।
एक सेन्टेन्समा भन्नुपर्दाखेरि जसले यो शाखा अथवा महाशाखाको नेतृत्व गर्नुहुन्छ उहाँ चाहिँ मेन्टल हेल्थसँग अवेर भएको हुनुपर्यो, जानकार हुनुपर्यो, बायस हुनु भएन।
हजुरको एक सेन्टेन्स केही छ?
मेरो एक सेन्टेन्समा रिसर्चबाट आइसकेको फाइन्डिङ्स र त्यसलाई कसरी पोलिसीमा इन्डोर्स गर्न सकिन्छ भन्ने कुरा त एकदम बुझाउन र बुझ्न जरुरी छ एउटा कुरा। अर्को चाहिँ मैले चाहिँ इन्टर र इन्ट्रा कोलाबोरेसनको चाहिँ इसेन्सियलिटी देखिराखेको छु। तपाईँको सङ्घ, प्रदेश र चाहिँ स्थानीय निकाय र त्यो बिचमा पनि अब त्यो क्रस कटिङ यस्तो भने मैले चाहिँ स्वास्थ्य मन्त्रालयको हजुर के अरे शिक्षासँग होला अथवा अर्को चाहिँ फरेन मिनिस्ट्रीहरूसँग होला, यो इन्टर र इन्ट्रा कोलाबोरेसन चाहिँ अति जरुरी छ।
सबैको प्राथमिकतामा पर्नु पर्यो। हजुर हजुर, हस् हस्, धन्यवाद।
हस्।
सचिवज्यू, हामीले के एक्सपेक्ट गर्न सक्छौँ आउँदो दिनमा एकदमै इमिडिएटली?
मानसिक स्वास्थ्य सबैको साझा विषय हो। यसमा सबैले साझा किसिमले लगानी गरौँ, खुलेर बोलौँ। यो समस्या हल गर्ने एकमात्र उपाय भनेको परिवारदेखि देशसम्म सबैले खुलेर यो विषयमा कुरा गर्नुपर्छ। कन्ट्रिब्युसन थोरै भए पनि आगामी वर्षदेखि रिसोर्समा अलि बढी थप गरौँ सबैले आफ्नो बाटोबाट।
आगामी वर्षदेखि रिसोर्समा थप गर्छौँ, सबै समन्वयमा यहाँहरू सबैले नै गर्नुपर्छ भन्ने हुन्छ।
हामी पनि गर्छौँ मन्त्रालयको तर्फबाट, यहाँहरू सबैले पनि गर्नुहोस् आफ्नो तर्फ।
हस्, धन्यवाद यहाँहरूलाई एकदमै धेरै। दर्शकवृन्द, आजको हाम्रो यो कार्यक्रममा हामीले मानसिक स्वास्थ्यको अवस्था, नीतिगत रूपमा भएका यसका सफलताका कुराहरू र यसका अप्ठ्यारा पाटा, चुनौतीका पाटाहरूका विषयमा छलफल गऱ्यौँ। आशा छ यो विषयमा हामीले अब आगामी दिनहरूमा धेरै सुधार भएको पाउनेछौँ। यो सँगसँगै आजको हाम्रो छलफल सकिन्छ। धन्यवाद।
Policy Dialogue.